चाहिँ यो संविधान जुन छ, यो संविधान त मलाई त एकदम ठिक लाग्यो, यसमा खासै खासै त्यस्तो नराम्रो केही छैन है। यो संविधान च्यात्नु पर्ने कुराहरू म त केही देखिनँ। कुन धारामा चाहिँ ल तपाईँहरूले भनिदिनु होला मलाई, कुन धारामा चाहिँ यो संविधानको कुन चाहिँ धारामा जातीय विभेद गर्नुपर्छ भनेर लेखाएको छ है? लेखा छैन।
त्यो जतिसुकै त्यो दुन्दुबी बजाए पनि यो सर्वोत्कृष्ट संविधान हो। तर प्रदीप गिरीजीले भन्नुभएको जस्तो शासक वर्ग र शासक वर्णको लागि सर्वोत्कृष्ट संविधान हो। र प्रदीप गिरीजीले नै भन्नुभएको अनुसार 70% शासक वर्ग र शासक वर्णमा पर्दैन। तपाईलाई मारिदियो, एकछिनको लागि मार्छ तपाईँलाई, तपाईँले अदालतमा उजुर गर्न पाउनुहुन्न। आदिवासी भएर मारे, आदिवासीलाई मार्यो भने अदालतमा उजुर लाग्दैन भने हो यो
सिधा भाषामा
सिधा भाषामा भन्दाखेरि होइन। अनि त्यस पछाडि बाँच्न पाउनु सम्मान भनेको त सम्मानको पनि कुरा सिद्धियो। त्यसका तपाईहरुलाई यस्तो फन्डामेन्टल राइट्स लगेर निर्देशक सिद्धान्तमा राख्ने, त्यो खेलवाड गर्ने अधिकार यो संविधान लेख्नेलाई कहाँबाट आयो?
त्यो त धेरै टाढोको कुरा भएछ।
यो प्रश्नको जवाफ दिनुपर्छ। यो लोपोन्मुख बनाउने कुरा र यसलाई तपाईहरुले जस्टिफिकेसन गर्ने कुरा यो तपाईहरुलाई कहाँबाट दियो? यसको जवाफ चाहियो। तपाईँ यो संविधानको पृष्ठपोषण गरेको, मैले यो संविधान खारेज गर्नुपर्छ भनेको छैन। यो संविधानमा पुनर्लेखन त्यस कारणले गर्नुपर्छ।
यसलाई फेरि बदल्नको लागि संविधान लेख्नुपर्छ, के अरे पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ, संशोधन पनि होइन, पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ होइन।
त्यसलाई यो संविधानले न्याय गर्दैन। त्यसलाई न्याय गर्नको लागि यो संविधान पुनर्लेखन गर्नुपर्छ।
एउटै मात्र समस्याको समाधान
एउटै समस्याको समाधान संशोधनले हुनेको वाला छैन। पुनर्लेखन के गर्ने? ठ्याक्कै सबै पहिले जहाँबाट प्रक्रिया बिग्रेको छ,
अथवा इङ्ग्लिसमा भन्दाखेरि रिस्टोरेसन होइन भनौँ न।
जहाँबाट जालझेल भएको छ त्यहीँबाट सुरुवात गर्नुपर्छ। उदाहरणको लागि यसको नामैबाट सुरुवात गर्नु पर्यो। किन भन्दाखेरि जहिले पनि यो प्रतिगामीहरूले गणतन्त्र मन परेको छैन। गणतन्त्र
हामीले संविधान प्राप्त गरेको छौँ, संविधानको पनि विरोध गर्नुहुन्छ उहाँहरूले होइन। संविधानको विरोध किन गर्ने? कुन चाहिँ धारामा चाहिँ सबै जातिलाई चाहिँ नि बराबर अधिकार हुन्छ भनेर चाहिँ सबैमा लेखिएको छ, कुन धारामा चाहिँ हुँदैन, बाहुन र छेत्री मात्रै ठुलो हुनुपर्छ भनेर कहाँ लेखिएको छ? यो एउटा प्रश्न गर्न चाहन्छु होइन। संविधानको धारा कुन धारामा चाहिँ त्यसरी लेखेको छ है, त्यो कुरा हो।
यो एकल जातिको कुरा होइन, एकल जातीय सर्वोच्चता कायम गर्ने पाँचवटा यसमा प्रावधान छन्।
सर्वोच्च
त्यो भनेको सपाट अघि मैले व्याख्या गरिसकेँ। पाँचवटा यस्ता प्रावधान छन् जसमा खस आर्य भनेर होइन, बाहुन, क्षेत्री, दशनामी, ठकुरी, सन्यासी भनेर क्याटेगोरिकल्ली उहाँहरूले लिपिबद्ध गर्नुभयो।
सर्वोच्चता कायम गरिएको छ सन्यासी।
त्यसो भए 59वटा आदिवासी जनजाति प्रतिष्ठान ऐनमा सूचीकृत भएका छन्। कैयौँ आदिवासीहरू सूचीकृत हुन बाँकी छन्। तिनीहरूको नाम पनि त यहाँ लेखेको भए हुन्थ्यो होला नि अनुसूचीमा। यो संविधान हेऱ्यो भनेदेखि तपाईँको हामीले यो 306वटा धारामध्ये 289 धारालाई हामीले रिभ्यू गरेर हेऱ्यौँ होइन। यो संविधानको शीर्षकदेखि
कुन कुन धाराहरूले चाहिँ हामीलाई हाम्रो विरुद्धमा छ, विभेदकारी छ, बहिष्करण गरेको छ होइन, र कसरी सर्वोच्च
यो संविधानको नामदेखि लिएर हामीले 289 सम्मका धाराहरू 306 मध्येमा 289वटा धाराहरू रिभ्यू गरेर हेर्दाखेरि निष्कर्षमा के निक्ल्यो भने यो 11वटा धाराहरू आदिवासीको विरुद्धमा छन्। ती सबै त्यसलाई क्याटेगोरिकली वर्णन गर्यो भने 11वटा प्रावधानहरू आदिवासीको सिधै विरुद्धमा छ, सिधै विरुद्धमा छ।
सिधै
अब यो भयो 11वटा।
11।
अब त्यस पछाडि 23वटा संविधानका यस्ता प्रावधानहरू छन् जुन चाहिँ विभेदकारी छ। अब अर्को कुरा तपाईलाई के गरौँ भनेदेखि जस्तो यसमा चाहिँ 49वटा यस्ता प्रावधानहरू छन् जसले आदिवासीलाई बहिष्करण गर्छ। नम्बर 1, यसले जस्तो उदाहरणको लागि कुरा गरौँ, स्वायत्तता र स्वशासन भएन भनेदेखि त आदिवासीले सार्वभौम नागरिकको रूपमा कुनै पनि अधिकार उपभोग गर्नै पाउँदैन। जहिले पनि ऊ शासित भएर मात्रै बस्छ, हैन? उसले के के पदहरू पाउँछन् त्यो चाहिँ निगाहमा पाउँछन्, हैन? संसद होलान्, के के आयोगहरूमा उसले जागिर पाउलान्, त्यो निगाहमा पाउँछन् है। अब त्यस्तो भइसकेपछि त्यही भएर आत्मनिर्णयको अधिकार सहित स्वायत्त स्वशासनको कुरा उठाएको हो। यो सङ्घीय शासनभित्र त्यो अधिकार र हैसियत बराबरीको लागि राज्य पुनर्संरचना गरौँ भनेको त्यो त यो संविधानमा छैन। त्यो सिधै आदिवासीको विरुद्धमा त्यो राजनैतिक अधिकार देखिएन, त्यसले दिएन। अब त्यो 11वटा अरू धाराहरूमा जस्तो सम्मानको एउटा न्यूनतम कुरा बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार संसारमा मानव अधिकारले पनि, संसारको कुनै पनि संविधानले पनि ग्यारेन्टी गर्ने न्यूनतम अधिकार भनेको बाँच्न पाउने अधिकार हो। त्योभन्दा अलिकति बढी अधिकारको कुरा गर्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने अधिकार, अलिक प्रगतिशील तरिकाले कुरा गर्दाखेरि, र यो धारा 16मा, नेपालको संविधानको धारा 16मा प्रष्टसँग के भनेर लेखिया छ भने सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने कुरा यसले ग्यारेन्टी गरेको छ। अब आदिवासीको चाहिँ के छ त भनेर हेर्नुपर्ने भयो। आदिवासीको हेऱ्यो भनेदेखि धारा 51 य 8 मा
त्यहाँ त्यो सबैलाई भन्ने शब्द छैन।
छैन, धारा 51 य 8मा आदिवासीको यहाँ यो जोडेको हेर्नुहोस् है, यो धारा 16 भनेको यसको उल्लङ्घन भयो भने राज्यको विरुद्ध मुद्दा लाउन पाइन्छ, राज्यको विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा पनि जान पाइन्छ। नेपालको अदालतको कुरा छोडिदिउँ, कहिले कहिले नेपालको अदालतले त्यो न्याय दिनको लागि अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने अन्तर्राष्ट्रिय अदालतमा पनि जान सकिन्छ। यस्तो परिस्थिति सिर्जना भयो भने अन्तर्राष्ट्रिय समुदाय बोल्छ, हैन? त्यसैले यो चाहिँ मौलिक हकमा राखिएको छ। अब आदिवासीको कहाँ लगेर राखिदियो? यहाँनिर 51 यमा आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेर यो निर्देशक सिद्धान्तमा लगेर राखियो। निर्देशक सिद्धान्त भनेको के हो भने त्यसको दुई तीनवटा कुराबाट हेर्न सकिन्छ।
व्याख्या।
निर्देशक सिद्धान्त भनेको त्यो हैसियतको अधिकारै होइन। किन? त्यो उल्लङ्घन भयो भने अदालतमा उजुर गर्न पाइँदैन। धारा 55मा के लेखिएको छ? यस भागमा लेखिएको भनेको धारा 51 य 8मा लेखिएको कुनै विषय कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा, कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन। तपाईँ नेपालको अदालतमा पनि जान पाउनुहुन्न, कुनै अदालतमा भनेपछि अन्तर्राष्ट्रिय अदालतमा पनि जान पाउनुहुन्न। अब भन्नुहोस्, तपाईँ यहाँ नेपालमा व्यक्ति भएर चाहिँ तपाईँ बाँच्न पाउनुहुन्छ, आदिवासी भएर तपाईँलाई बाँच्न यही संविधानले दिँदैन।
भनेपछि जे गर्दा पनि भयो आदिवासीहरूलाई, होइन?
आदिवासीको पहिचान मास दिनको लागि जे गर्दा पनि भयो।
तपाईँको चाहिँ एउटा राजनीतिक दल खोल्नका लागि तपाईँको चाहिँ यो देशमा भएका बहुल जातीयतालाई स्वीकार गर्नुपर्छ, त्यसलाई समावेशिता के अरे मा चाहिँ लगेर सङ्गठन दर्ता गर्नुपर्छ, सङ्घ संस्था दर्ता गर्नुपर्छ र त्यसरी चल्ने हो भनेर पनि व्यवस्था गरिएको छ। अब संविधानको यहाँ अब यो संविधान जुन देख्दै हुनुहुन्छ, संविधानको धारा 269 है मा के भनेको छ भने राजनीतिक दलको गठन, दर्ता र सञ्चालन भनेको छ। यो धाराको उपधारा 4 मा हैन के लेखेको छ भन्दाखेरि उपधारा 2 बमोजिम दल दर्ता का लागि निवेदन दिँदा राजनीतिक दलको दिआए बमोजिमको शर्त पूरा गर्नेछ। 4 को नम्बर 1 मा कमा राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। अनि त्यही धाराको तपाईँको चाहिँ नै गमा के भन्छ, दलको विभिन्न तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरेको हुनुपर्छ भनेर भन्छ। भनिसकेपछि त्यहाँनिर चाहिँ नै छेत्री पनि हुनु पर्यो, बाहुन पनि हुनु पर्यो, दलित पनि हुनु पर्यो, मधेसी, मुस्लिम सबै हुनु पर्यो भन्नु खोजेको हो। अब यो कुरालाई बुझ्नु जरुरी छ हैन। यहाँनिर चाहिँ राई लिम्बू मात्रै हुने, नाक थेप्चा आँखा चिम्सो मङ्गोल भनेर जुन तथाकथित जुन समुदाय भन्नुभएको छ उहाँहरूले त्यो मात्रै हुनुपर्छ भन्ने छैन। अब 5मा के भन्छ, कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डन तर्फ लाने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन भनेर भन्छ। अब यो कुराहरूले गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि अहिले उफ्रिराख्नु भएको छ उहाँहरू एउटा सङ्गठन बनाएर भनेर उफ्रिराख्नु भएको छ, उहाँहरूको त्यो दलै दर्ता नहुने देखियो, त्यो कन्सेप्ट उहाँहरूले राखिराख्नुहुन्छ भने। अब दलै दर्ता हुँदैन भने होइन, अब कसरी चाहिँ नै शासन सत्ता गर्ने होला, शासन सत्तामा पुग्ने होला त फेरि साथीहरू?
यो संविधान प्रतिगामी पनि छ हैन, मैले त्यो कुरा गरेँ, यो प्रतिगामीको परिचायक हो यो संविधान हैन, त्यसकारणले विरोध गरेको हो। अर्को के कुरा के हो भनेदेखि यो संविधानले मैले पटक पटक भन्दै आएको कुरा के हो भने जनतालाई यति गहिरो विभाजनमा पार्छ यो संविधानले, त्यो सामान्य अर्थमा कसैले पनि परिकल्पनै गर्न सक्दैन। त्यो जलाउनको कारण के थियो भनेदेखि संविधान लेख्दाखेरि जुन संसारभरि संविधान लेख्ने प्रचलन, संविधानवादको कुरा भन्छौँ हामी, will of the people अथवा जनताको चाहना संविधानमा प्रतिबिम्बित
लेखन प्रक्रियामै
हुनुपर्ने, त्यो कुरा बिल्कुल भएन। त्यहाँ आदिवासी जनजातिको कुरा परेन, मूलवासीका कुरा परेनन्, मधेसीका कुरा परेनन्, त्यसकारणले त्यो विरोध गरियो हैन। त्यसैले त्यो आदिवासी मधेसीले विरोध गरेको भनेको न्यायिक भएन यो संविधान, यो संविधानमा हाम्रो कुरा परेन र पर्नुपर्छ, यो संविधानमा पर्नुपर्छ भन्ने कोणबाट यो सकारात्मक टिप्पणी आएको हो। यसलाई सकारात्मक आलोचनात्मक हिसाबले यो संविधानको टिप्पणी र विरोध भएको हो र जलेको पनि त्यही हो। संविधान जलाउन पाइन्छ र भन्ने एउटा प्रश्न उठ्छ। संविधान
संविधान जस्तो होइन,
जलाउन पाउने अधिकार चाहिँ संसारमा यो अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ भनेर अमेरिकाको सर्वोच्च अदालतले जोन्सन भर्सेस टेक्सस भन्ने मुद्दामा फैसला गरेको छ।
फ्रिडम अफ स्पिच होइन,
फ्रिडम अफ स्पिचको कुरा। त्यसको मुद्दामा के भएको भने सिम्पल, एकजना जोन्सन भन्ने मान्छेले राष्ट्रपतिले ल्याएको कानुन उसको नीतिको विरोध गर्दाखेरि त्यो कन्भेन्सन राष्ट्रपतिले सम्मेलन गरिराखेको बेलामा अमेरिकाको झन्डा निकालेर जलाइदिन्छ उसले। झन्डा जलाइदिएपछि त्यो चाहिँ यो राज्य विरुद्धको अपराध भयो भनेर मुद्दा लगाइन्छ। सर्वोच्च अदालतले पछि त्यो चाहिँ एउटा तरिका हो, विरोध गर्नेको तरिका हो जनताले भनेको छ, शान्तिपूर्ण तरिकाले।
शान्तिपूर्ण तरिकाको
जस्तो नेपालमा पनि कसैले एउटा गीत गाउँदाखेरि झन्डा जलाएको, सिम्बोलिक रूपमा झन्डा जलाएको, त्यो प्रतीकात्मक रूपमा विरोधको कुरा हो।
सिम्बोलिक रूपमा
र आदिवासी मधेसीले यो संविधान जलाएको कुरा प्रतीकात्मक रूपमा यो दर्ज गरेको हाम्रो विमति छ यो संविधानमा, किनभने यो संविधानले जुन कुरा संविधानमा हाम्रो कुरा पारिनु पर्थ्यो त्यो परेन भन्ने कुराको नमुना हो। त्यसकारण त्यो फरक छ होइन, अन्तर्विरोध छ त्यो विषयमा, यसलाई क्लियर गर्नुपर्छ होइन।
अन्तर्विरोध।
अहिले त के भएको छ भनेदेखि यो संविधान विरोध गर्दाखेरि सबै एउटै कुनामा लाएर संविधान विरोध गर्ने चाहिँ धेरै भएका छन्। एउटा यो भयो। अर्को महत्त्वपूर्ण कुरा संविधानको कुरा गर्दै गर्दाखेरि यो संविधान जति बेला जारी गरियो, त्यो जारी गरेपछि यो संविधान जारी गर्दै गर्दाखेरि 50 जना मधेसमा नेपाली सेना सुरक्षाकर्मीहरूको गोली लागेर त्यति बेला ज्यान गएको छ। त्यो विषयवस्तु अन्तर्राष्ट्रिय अदालतमा दर्ज भएको छ त्यति बेला। अनि त्यस पछाडि संविधान जारी भएपछि जब संविधानमा स्वायत्तता र स्वशासनको कुरा, जसलाई अन्तरिम संविधानको धारा 138(1) मा आदिवासी र मधेसीहरूको स्वायत्त प्रदेशको जुन चाहना थियो, पहिचान सहितको स्वायत्त प्रदेशको चाहना, यो म तपाईँलाई पढेर सुनाऊ किन अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो।
एकचोटि त्यो चाहिँ हेरौँ न, त्यो
यसको अन्तरिम संविधान, यो अन्तरिम संविधान हो, यो 63 सालमा जारी भएको 138(1) को क।
अन्तरिम संविधान 138 को 1 को क होइन,
हामीले यसलाई हेर्न किन जरुरी छ भने यो चाहिँ अन्तरिम संविधान र नयाँ संविधान लेख्नेको मुटु हो, कोर हो है।
ओके ओके,
त्यो कोर कुरालाई यहाँ के भनेर
अथवा मूल रेफरेन्स हो भनौँ न।
हो, मूल रेफरेन्स हो।
Okay okay,
यो चाहिँ के हो? राज्यको पुनर्संरचना, राज्यको ढाँचा संरचना र स्वायत्त शासन भन्ने च्याप्टरमा राखिएको छ, त्यो भागमा राखिएको छ। त्यसको 138(1) ले के भन्छ भने मधेसी जनता लगायत आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी, स्वायत्त प्रदेश है चाहनालाई स्वीकार गरी नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र राज्य हुनेछ भनेको छ, हैन? यो कुरा चाहिँ अनि के भन्छ भन्दाखेरि प्रदेशको सीमा संख्या, नाम र संरचना अतिरिक्त, स्वायत्त प्रदेशको है अतिरिक्त प्रदेशहरूको सूची पूर्ण रूपमा विवरण, साधन स्रोत, अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण गरिनेछ।
कमा
संविधान लेख्दाखेरि आदिवासीहरू र मधेसीहरूको स्वायत्तता, आदिवासी मधेसीहरूले स्वशासनका कुरा र त्यस पछाडि अधिकारको कुरा, अनि त्यस पछाडि त्यो अधिकार बाँडफाँडको कुरा क्लियरली लेख्नु पर्ने थियो। जति बेला यो नेपालको संविधान लेखियो, यो संविधान लेख्दाखेरि त्यो कुनै कुरा पनि परेन। त्यसकारणले यो दुईटा संविधानलाई तुलना गरेर हेऱ्यो भने यो संविधानभन्दा यो संविधान प्रतिगामी छ, खास गरी आदिवासी र मधेसीको लागि। अहिले आदिवासी र मधेसीहरूका केही प्रतिनिधित्व अथवा उहाँहरूको सहभागिता संसदमा, सरकारमा भएको हुनाले चित्त बुझाएर बसेको देखिन्छ। जुन चाहिँ त्यो चाहिँ के हो भनेदेखि सोझो अर्थमा भन्छ नि, त्यो एकदम अलिक बोल्न नमिल्ने भाषा तर ठेट भाषामा के को न्यानो भने जस्तो मात्रै हो त्यो, हैन? त्यसकारणले यो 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 हिसाबले यो संविधान चाहिँ प्रतिगामी देखिन्छ। त्यो प्रतिगामी मात्रै होइन, यो संविधान जारी भएपछि जब स्वायत्त प्रदेशको चाहना विपरीत आयो, थरुहटमा आन्दोलन भयो, थारूहरूले आन्दोलन गरे। आन्दोलन गरिसकेपछि त्यहाँ एउटा दुर्घटना अथवा चाहिँ त्यहाँनिर एउटा चाहिँ घटना घट्यो। त्यो घटना बहुत रहस्यमय तरिकाले घट्यो। त्यो घट्दाखेरि 7 जना प्रहरीहरूको त्यसमा ज्यान गयो। त्यहाँ थुप्रै थारूहरूलाई त्यस पछाडि नागरिकता र भोटिङ कार्ड हेरेर थारू जतिलाई ज्यान मुद्दा र डकैतीको मुद्दा लगाइएको छ। कैयौँ पटक थरुहटको आन्दोलन भयो, त्यो शान्तिपूर्ण थियो, तर त्यही पर्टिकुलर घटनाको दिन बहुत रहस्यमय तरिकाले त्यो घटना भएको छ। मैले पटक पटक यो कुरा उठाएको छु कि अनुसन्धानको दौरानमा एउटा कुरा पत्ता लगाउनुपर्छ। सामान्यतया भिड कन्ट्रोल गर्नको लागि एसएसबी खटाइँदैन। त्यो एसएसबीलाई त्यहाँ किन खटाइयो, कसले खटायो त्यहाँनिर? अनि त्यस पछाडि मुद्दा लगाउँदाखेरि त्यहाँनिर हात हतियार गोली बारुदका कुराहरू उठाएका छन्, त्यो बरामद भएको छैन, कहीँबाट पुष्टि हुँदैन, प्रमाणले कहीँबाट पुष्टि हुँदैन। त्यस पछाडि ती जेलमा कोचिएका निर्दोष थारूहरू अनि त्यस पछाडि उसका विचलित भएका परिवारहरू, तहस नहस भएका त्यहाँका समुदाय, थारू समुदायहरू कैयौँ भागेर इन्डियामा बस्नुपर्ने बाध्य भए ज्यान जोगाउनकै लागि। त्यो हिसाबले हेर्दाखेरि मधेसीहरूलाई मारिएको, आदिवासीहरूलाई मारिएको हेर्दाखेरि यो संविधान ब्लडी संविधान हो, रक्तरञ्जित संविधान हो। यो मधेसी र आदिवासीहरूको रगतले लतपतिएको संविधान हो। तर यो संविधानले जारी हुनभन्दा अगाडि पनि ज्यान खायो, जारी भएपछि पनि ज्यान खायो र यति अपमानित हिसाबमा अहिले पनि यो परिस्थितिमा राखेको छ कि जो राजनैतिक माग मागेका, जस्तो थरुहटसँग कैयौँ पटक नेपाल सरकारले सम्झौता गरेका छ, त्यो राजनैतिक मुद्दा उठाएका थारूहरूलाई अहिले डाकाको मुद्दा लगाइएको छ। थारूको अन्यायको कुराको त्यो छुट्टै च्याप्टर होला। यो हिजोको भूमिपुत्र जसको सारा तराईमा उसको आफ्नो भूमि थियो, त्यो वन जङ्गल बाघसँग लडाइँ गरेर मलेरियासँग जुझेर गुल्जार गरेको, काठमाडौँमा बसेर वीरता पाउने, जागिर पाउने, यहाँ बसेर सिंहदरबार र नारायणहिटी दरबारमा कागज बनाएर थारूलाई रातारात कमैया बनाएको त्यो इतिहास त खोज्नै पर्ने बाँकी छ। यो संविधान बनाउँदाखेरि त्यो खालका ऐतिहासिक अन्यायका कुराहरूलाई यहाँ नपरेको हुनाले गर्दाखेरि यो संविधान प्रतिगामी छ। यो संविधान जारी गर्दै गर्दाखेरि एउटा कुरा सम्झनै पर्ने हुन्छ। हिजो भदौको 5 गते बडो हामीलाई दुःखको साथ भन्नुपर्छ, नेपालको एउटा मूर्धन्य नेता होइन प्रदीप गिरीले नेपाली काङ्ग्रेसको, म त उहाँलाई समग्र नेपालको नेता भन्छु, उहाँ एउटा पार्टीसँग आस्थावान हुनुहुन्थ्यो होला, तर न्यायको खिलाफमा र यो देशको जनताको खिलाफमा उहाँले कुनै कम्प्रोमाइज नगरी बोल्नुभयो।
प्रदीप गिरी नेपाली काङ्ग्रेसको नेता हैन?
यो संविधान जति बेला यसलाई झेल्ली गरेर जारी गरियो, 2 दिन यो संविधानको खर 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 पढेर सभासदहरूलाई त्यसमा बोल्न पनि दिएन, व्हिप लगाइयो होइन, कसैले पढ्न पनि पाएन,
बन्देज गरियो,
बन्देज गरियो। अनि त्यस पछाडि जब यो संविधानमा प्रदीप गिरीले, सायद मलाई लाग्छ प्रदीप गिरीले मस्यौदा पहिला किन सुरुदेखि पहिलो संविधान सभामा पनि हुनुभएको हुनाले गर्दाखेरि पहिला संविधान सभामा सहमति भएका कुरा यो संविधानमा पर्नु पर्थ्यो, त्यो पनि परेको देख्नु भएन होला, मेरो अनुमानको कुरा। आदिवासीहरूसँग थुप्रै सम्झौताहरू भएका थिए, सङ्घीय लिम्बुवान राज्य परिषदसँग आत्मनिर्णयको अधिकार सहित लिम्बुवान दिने कुराको त्यसमा सम्झौता भएको थियो, तामसालिङ सङ्घर्ष समितिसँग तामसालिङ प्रदेश दिने भनेर सम्झौता भएका थिए। थुप्रै त्यस्ता सम्झौताहरू यो संविधानमा देखिएन होइन। अनि संविधान जारी गर्दै गर्दाखेरि तपाईँ हामीले अहिले पनि पल्टाएर हेऱ्यौँ भने विगत हामीले हेर्नु पर्दाखेरि दुःखदायी देखिन्छ। म आफैले विराटनगरमा अनुगमन गर्न जाँदाखेरि 14 वर्षको रिङ्कु केसरीको छातीमा 303 को गोली जिप्टेर गएर लागेको मैले हेरेर आएको छु, त्यो बालिकाको। त्यो संविधान जारी गर्दै गर्दाखेरिको कुरा हो। संविधान जारी गर्दै गर्दाखेरि त्यस्तो खालको जनताहरूले, आदिवासी र मधेसीहरूले मागेका चाहनाको कुरा संविधानमा नदेखेपछि प्रदीप गिरीले उहाँको पार्टीको व्हिप जारी हुँदाहुँदै उहाँले यो संविधानमा हस्ताक्षर गर्नु भएन, बहिष्कार गर्नुभयो।
बहिष्कार गर्नुभयो,
याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली कङ्ग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषाको त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा।
त्यो एउटा महत्त्वपूर्ण कदम थियो। बाहिर आएर पत्रकारहरूले उहाँलाई प्रश्न सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि, म अहिले पनि सम्झन्छु, त्यसलाई फाइल टेप खोलेर हेर्दाखेरि त्यो मिडियाहरूमा हेर्न सकिन्छ कि अहिले पनि रेकर्डेड छ।
अहिले पनि रेकर्डेड छ। ओके,
उहाँले के भन्नुभयो भने जसको लागि यो संविधान लेखिनु पर्थ्यो, जसको भाग्य र भविष्य यो संविधानमा कोरिनु पर्थ्यो, त्यही कुरा नभएपछि जो अटिनु पर्थ्यो, अट्नु पर्थ्यो, तिनीहरू नै नअटेपछि,
जो अट्नु पर्थ्यो, जसले न्याय पाउनु पर्ने थियो
जसले न्याय पाउनु पर्ने उसले नै न्याय नपाएपछि मैले यो संविधान किन हस्ताक्षर गर्ने, मैले यो संविधान हस्ताक्षर किन गर्ने भनेर प्रदीप गिरी जस्तो एउटा
पछि बौद्धिक लेभलको व्यक्तित्व।
बौद्धिक मात्र होइन, उहाँ त समग्र नेसनले मानेको बौद्धिक व्यक्तित्व, नेसनले मानेको लिडर हो होइन, उहाँले यो संविधान विरोध गर्नुभएको छ। त्यस्तै आदिवासी जनजाति सभासदहरू कतिले जति व्हिप मान्नेहरूले त गइ नै हाले, सकि नै गए त्यो, तर कतिपय आदिवासी जनजाति सभासदहरूले यसलाई सिग्नेचर गरेका छैन। त्यसकारणले हामी अहिले पनि संविधान बनाउँदाको प्रक्रियामा पनि, जारी गर्दाको प्रक्रियामा पनि हाम्रो गम्भीर यसमा रिजर्भेसन छ र गम्भीर आपत्ति छ। यो संविधान यो चाहिँ त्यसकारणले यो संविधानलाई दुई तीनवटा एङ्गलबाट हेर्न सकिन्छ।
ओके
एउटा यो संविधान ब्लडी कन्स्टिट्युसन हो, रक्तरञ्जित संविधान हो, त्यो मधेसी र आदिवासीको होइन, रगतले लतपतिएको संविधान, उसको रगतले लतपतिए पनि उसको अधिकार नपरेको संविधान। दोस्रो, यो संविधान झेल्ली दस्तावेज हो, फ्रड डकुमेन्ट हो होइन, के को आधारमा हो यो झेल्ली डकुमेन्ट जालझेल गरेर बनाएको?
ओके, जालझेल गरी बनाइएको डकुमेन्ट हो भनौँ।
किन मैले अघि एक्सप्लेन गरिसकेँ होइन, जसरी संविधानमा अन्तरिम संविधानको कुरा यो लिपिबद्ध भइसकेका कुराहरू पढ्नु पर्थ्यो, त्यो कुरा परिएन।
ओके,
यसको आधारमा संविधान लेखिनु पर्थ्यो, लेखिएन।
अर्को होइन प्रतिगामी।
साम्पाङ। मित्रहरू, केही दिन पहिला मैले किराँत भन्ने शब्द चाहिँ हाम्रो सांस्कृतिक राजनीतिक पहिचान बन्न सक्छ, त्यसका केही ऐतिहासिक आधारहरू पनि छन्, सांस्कृतिक धार्मिक आधारहरू पनि छन्, तर मङ्गोल भन्ने शब्द चाहिँ हाम्रो सांस्कृतिक राजनीतिक पहिचान बन्न सक्दैन, त्यो एउटा आयातित शब्द मात्रै हो भनेर अभिव्यक्ति दिँदाखेरि मलाई अत्याधिक गाली गलौज गर्ने मान्छेहरूको भिड देखियो र यसरी गाली गलौज गर्दाखेरि मलाई एकदम खुसी नै लागेको छ, किनभने मैले तपाईहरुलाई केही कुरा औँल्याइदिएँ हैन, सत्य कुरा भनिदिँदाखेरि सत्य तितो हुन्छ र त्यो तितो सत्यप्रतिको यहाँहरूको प्रतिक्रिया हो भनेर मैले बुझेको छु। र म यो भिडियो बनाउन आज बाध्य भएँ, किनभने त्यो भिडियो पछाडिको केही स्टेटसहरूको श्रृङ्खला एक खालको चलिरहेको छ र त्यसमा चाहिँ नै मलाई विभिन्न कुराहरू भन्ने मान्छेहरूको ओहिरो लागेको छ। त्यसमा पनि म खुसी नै छु। तपाईँहरूले जति मलाई गाली गलौज गर्दा पनि मलाई फरक पर्दैन, किनभने म भनेको सत्य र न्यायको पक्षमा बोलिरहने मान्छे हो र सत्य कुराहरू मैले तपाईँहरूलाई देखाउँदाखेरि एउटा आलोचक होइन, आलोचनात्मक एउटा शुभचिन्तन मैले तपाईँहरूलाई गरेको छु भनेर बुझ्नुहोला र सुधारतिर लाग्नुहोला। यसरी गाली गलौज गर्नु राम्रो होइन। र म सम्बन्धित पार्टीका मङ्गोल आबद्ध सम्बन्धित जति पनि पार्टीहरू छन्, जम्मा दुईटा पार्टी छ होइन, एउटा एमएनओ भन्छ, एउटा एमएनओ डाक्टर गोपाल गुरुङ खोइ के भन्ने छ। अब सम्बन्धित पार्टीका शीर्ष नेता अथवा केन्द्रीय समितिका मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो कार्यकर्ताहरूलाई बौद्धिक तर्क सहितको बहस गर्न सिकाउनुहोस्। अब तर्कमा हारिसकेपछि गाली गर्ने होइन, जाँड खाने चिनी खाने भन्ने है, बाहुनको झोले भन्ने, के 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 भन्ने, त्यो खालको चलनको चाहिँ नि अन्त्य गर्नुपर्छ र बौद्धिक तरिकाले चाहिँ नि हामीले उ गर्नुपर्छ। जस्तै अब देशमा धेरै पार्टीहरू छन्, जस्तै नेकपाको होइन खण्डन गर्छन् मान्छेले, आलोचना गर्छन्, खोइ त्यस्तो त भन्दैन नेकपाको कार्यकर्ताले। कङ्ग्रेसकाहरूले पनि तपाईँको चाहिँ नि आफ्नो आलोचनालाई सकारात्मक तरिकाले लिन्छन्। भनिसकेपछि मङ्गोल पनि एउटा राजनीतिक दल बन्न चाहेको हो भने यसले पनि आफ्नो आलोचनाहरूलाई चाहिँ नि सहर्ष स्वीकार गरेर त्यही अनुसारको बौद्धिक तर्क गरेर र क्रिएटिभ सजेसन्सलाई चाहिँ नि ग्रहण गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा सुझाव रहन्छ। र मैले यहाँ देखेका केही कमी कमजोरीहरूको कुराहरू गर्न चाहन्छु। अब मङ्गोल मङ्गोल भनेर हिँड्नुहुन्छ साथीहरू होइन, मङ्गोलको न कुनै अब यो नेपाली समाजसँग जोडिएको सांस्कृतिक पहिचान छ है, न कोही तपाईँको चाहिँ नि मङ्गोल धर्म मान्ने छन्, न कोही तपाईँको मङ्गोल जातका मान्छे छन्, न मङ्गोल कुनै के अरे संस्कार संस्कृति रीति चालचलन नै छ। यो एउटा समग्र रूपमा मानव जातिलाई के तपाईँको चाहिँ नि एउटा नस्लीय हिसाबले, एउटा वर्णगत हिसाबले हेर्दाखेरि आँखा थेप्चो, आँखा चिम्सो र नाक थेप्चो होइन, अलिकति सानो कदको हुने एसियामा, जस्तै चाइनामा, भियतनाममा, इन्डोनेसियामा होइन, कोरियामा, जापानमा लगायतका ठाउँहरू, फिलिपिन्समा लगायतका ठाउँमा बस्ने मान्छेहरूको एउटा रेस हो, एउटा वर्ण, उसको चाहिँ नि एउटा वर्णगत क्याटेगोरी हो त्यो, त्यति मात्रै हो है। त्यसले गर्दाखेरि यो मङ्गोल भन्ने शब्दलाई पक्रेर हामीले हाम्रो सांस्कृतिक पहिचान न देखाउन सक्छौँ न राजनीतिक पहिचान हुन सक्छ है। त्यसले गर्दाखेरि यो मङ्गोल मङ्गोल भनेर हामी हिँड्नु चाहिँ त्यति उचित छैन भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत सोचाइ हो यो, मेरो एउटा बोल्ने फ्रिडमलाई मैले प्रयोग गरेर भनिराखेको छु। र अब यहाँ के देखियो भन्दाखेरि अब मङ्गोल मङ्गोल भनेर पार्टीको जस्तै सङ्गठन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले होइन, अनि उहाँहरूको एजेन्डा मैले सोद्धाखेरि केही पनि देखिनँ। एजेन्डा उहाँहरूको छेत्री र बाहुनलाई गाली गर्ने है, छेत्री र बाहुनलाई गाली गर्ने, विशेष गरी बाहुनलाई गर्ने अनि छेत्रीलाई गर्ने है, अनि हिन्दू धर्मको विरोध गर्ने, अहिन्दू मूलवासी आफूलाई भन्ने, अनि त्यस पछाडि हिन्दू धर्मको विरोध गर्ने, बाहुनलाई विरोध गर्ने, छेत्रीलाई विरोध गर्ने। एजेन्डा त यति मात्रै रहेछ है। देशलाई कसरी समृद्धितिर लाने, कसरी चाहिँ नि तपाईँको चाहिँ नि होइन विकासतिर लाने, कसरी चाहिँ यो एउटा डाइभर्सिटीभित्रको युनिटीलाई खोज्ने होइन, राष्ट्रियता क्या होइन, विविधताभित्रको एकतालाई राष्ट्रियता भन्छ, त्यतातिर कसरी लाने भन्ने त छैन। 21औं शताब्दीमा छेत्री र बाहुनलाई खेदाउने होइन भन्ने खालको मात्रै रहेछ। त्यसले गर्दाखेरि अब एजेन्डा मैले अरू केही पनि देखिनँ होइन। चुनावी उसहरूमा पनि मैले हेरेँ, खालि त्यही बाहुन र छेत्रीले विभेद गरेको छ होला, थियो होला होइन, तर अब आएर तपाईँको चाहिँ नि पहिलाको जस्तो अवस्था छैन। जतिखेर डाक्टर गोपाल गुरुङले, म उहाँलाई मान्दछु, यो कुराहरू निकाल्नु हो 30-35 वर्ष पहिलाको कुरा, त्यतिखेर त्यसको औचित्य थियो, तर अब त्यसको औचित्य छैन, होइन? हामीले संविधान प्राप्त गरेको छौँ, संविधानको पनि विरोध गर्नुहुन्छ उहाँहरूले, होइन? संविधानको विरोध किन गर्ने? कुन चाहिँ धारामा चाहिँ सबै जातिलाई चाहिँ नि बराबर अधिकार हुन्छ भनेर चाहिँ सबैमा लेखिएको छ, कुन धारामा चाहिँ हुँदैन, बाहुन र छेत्री मात्रै ठुलो हुनुपर्छ भनेर कहाँ लेखिएको छ? यो एउटा प्रश्न गर्न चाहन्छु, होइन? संविधानको धारा कुन धारामा चाहिँ त्यसरी लेखेको छ है, त्यो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले कल्पनामा बहकिनु हुँदैन, हामीले भावनामा बहकिनु हुँदैन है। यथार्थपरक विचारको पछाडि यथार्थपरक विचारलाई अङ्गीकार गरेर हामीले राजनीति गरेको राम्रो। अब उहाँहरू भन्नुहुन्छ मङ्गोल मङ्गोल भन्नुहुन्छ, होइन? अनि छेत्री र बाहुनलाई चाहिँ उहाँहरूले समावेशै नगर्ने भन्नुहुन्छ आफ्नो सङ्गठनमा, होइन? अब यो देशमा तपाईँको चाहिँ एउटा राजनीतिक दल खोल्नका लागि तपाईँको चाहिँ नि यो देशमा भएका बहुल जातीयतालाई स्वीकार गर्नुपर्छ, त्यसलाई समावेशिता के अरे मा चाहिँ लगेर सङ्गठन दर्ता गर्नुपर्छ, सङ्घ संस्था दर्ता गर्नुपर्छ र त्यसरी चल्ने हो भनेर पनि व्यवस्था गरिएको छ। अब संविधानको यहाँ अब यो संविधान जुन देख्दै हुनुहुन्छ, संविधानको धारा 269 है मा के भनेको छ भने राजनीतिक दलको गठन, दर्ता र सञ्चालन भनेको छ। यो धाराको उपधारा 4 मा हैन के लेखेको छ भन्दाखेरि उपधारा 2 बमोजिम दल दर्ता का लागि निवेदन दिँदा राजनीतिक दलको देहाय बमोजिमको शर्त पुरा गर्नेछ। 4 को नम्बर 1 मा कमा राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। अनि त्यही धाराको तपाईँको चाहिँ नि गमा के भन्छ, दलको विभिन्न तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको हुनुपर्छ भनेर भन्छ। भनिसकेपछि त्यहाँनिर चाहिँ नि छेत्री पनि हुनु पर्यो, बाहुन पनि हुनु पर्यो, दलित पनि हुनु पर्यो, मधेसी, मुस्लिम सबै हुनु पर्यो भन्नु खोजेको हो। अब यो कुरालाई बुझ्नु जरुरी छ हैन। यहाँनिर चाहिँ राई लिम्बू मात्रै हुने, नाक थेप्चा आँखा चिम्सो मङ्गोल भनेर जुन तथाकथित जुन समुदाय भन्नुभएको छ उहाँहरूले, त्यो मात्रै हुनुपर्छ भन्ने छैन। अब 5 मा के भन्छ, कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डन तर्फ लाने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन भनेर भन्छ। अब यो कुराहरूले गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि अहिले उफ्रिराख्नु भएको छ उहाँहरू एउटा सङ्गठन बनाएर भनेर उफ्रिराख्नु भएको छ, उहाँहरूको त्यो दलै दर्ता नहुने देखियो, त्यो कन्सेप्ट उहाँहरूले राखिराख्नुहुन्छ भने। अब दलै दर्ता हुँदैन भने होइन, अब कसरी चाहिँ नै शासन सत्ता गर्ने होला, शासन सत्तामा पुग्ने होला त फेरि साथीहरू होइन? चुनावमा भाग लिनको लागि त दल दर्ता हुनु पर्यो कि त स्वतन्त्र उठिराख्नु पर्यो। अस्ति मैले धरानमा चाहिँ नै उम्मेदवारी दिएको किसिमले होइन, अनि ती कुरा छन्। अब यसलाई फेरि बदल्नको लागि संविधान लेख्नुपर्छ, के अरे पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ, संशोधन पनि होइन पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ होइन। अब अवस्था चाहिँ के छ भन्दाखेरि अहिलेसम्म अधिराज्यभरि एउटा वडा अध्यक्ष पनि जितेको छैन होइन। अनि भनिसकेपछि अब कहिले सभासद जित्ने, दुई तिहाई कहिले पुग्ने, अनि कहिले चाहिँ फेरि अब संशोधन पनि होइन पुनर्लेखनको कुरा गर्नु भएको छ होइन। यी सम्पूर्ण कुराहरू भ्रम छ र यो भ्रमको पछाडि चाहिँ नै समुदायलाई आफ्नो समुदायलाई दौडाएर उहाँहरूले एक खालको खोइ के गर्नु खोज्नु भएको छ मलाई थाहा छैन होइन। अब यो सुनिसकेपछि झन् धेरै गाली गलौज गर्नुहुन्छ होला तपाईँहरूले, स्वागत गर्छु म त। सत्यको सामना गर्नु सक्नुपर्छ तपाईँहरूले, सत्यको सामना गरेर सत्यलाई चाहिँ तपाईँको चाहिँ नि स्वीकार गर्न सक्नुपर्छ। अब प्रश्न हुनु पर्यो तपाईँहरूले कि के हो, के गर्ने त होइन। राजनीति गर्ने भने दल दर्ता गर्नु पर्यो, दल दर्ता गर्नको लागि बाहुन र छेत्रीलाई पनि लाउनै पर्छ, बाहुन र छेत्रीलाई चाहिँ नलाउने अरू सबैलाई लाउने भन्नुहुन्छ फेरि होइन। बाहुन र छेत्री चाहिँ शत्रु, अरू सबै मित्र। मङ्गोल मङ्गोल भन्छ भन्नुहुन्छ, अब मङ्गोलको सङ्गठन भन्नुहुन्छ, फेरि कामी दमाईलाई पनि हुलाइराख्नु भएको छ होइन, मुस्लिमलाई हुलाइराख्नु भएको छ, मधेसी यादवहरूलाई हुलाइराख्नु भएको छ उहाँहरूले है। उनीहरू कसरी मङ्गोल भए त फेरि, यो पनि छ। अब उहाँहरू सबैलाई हुलाउने भनेदेखि चाहिँ तपाईँको छेत्री बाहुनलाई पनि हुलाउनु, सबै छेत्री बाहुन त तपाईँको चाहिँ शासक त छैनन् होला है। निम्न स्तरमा रहेका निम्सरो छेत्री बाहुनको लागि उहाँहरू त लड्नु त वर्गीय मुक्तिको लागि पनि लड्नु पर्यो होला। नस्लीय अस्तित्व अस्तित्व भन्नुहुन्छ, अस्तित्व कसले मास्या छ र होइन, अस्तित्व कसले मास्या छ र? अब उहाँहरू फेरि जातभातको कुरा गर्न चाहनुहुन्न होइन? खम्बु पनि चाहिएन, लिम्बू पनि चाहिएन, लिम्बुवान पनि चाहिएन, खम्बुवान पनि चाहिएन, के पनि चाहिएन, के चाहिँ चाहियो त भन्दाखेरि मङ्गोल चाहियो। मङ्गोल भनेको के हो त फेरि, होइन? यही बुझ्न गाह्रो छ। किराँतलाई पनि नमान्ने, लिम्बूलाई नमान्ने, राईलाई नमान्ने, जात केही नमान्ने, मङ्गोल मात्रै भन्ने, होइन? त्यसो भन्दा नागरिकतामा त लेखा छ हाम्रो, फेरि थर लेखा छ, लिम्बू लेखा छ, राई लेखा छ, गुरुङ लेखा छ, होइन? के के लेखा छ, तिनीहरूलाई पनि फेरि नमान्ने होला। अनि यो खालको चाहिँ नि एउटा अकर्मण्यता, यो खालको एउटा अस्पष्टता, यो चाहिँ एउटा घनघोर कुहिरो भित्रको यात्रामा उहाँहरूले समुदायलाई डोराइराख्नु भएको छ है। र हामीले यो जय मङ्गोल जय मङ्गोल भन्नुभन्दा पनि जय मानव भनौँ भन्ने मेरो चाहिँ एउटा ऊ हो, होइन? सबैको लागि क्या सोचौँ न, होइन? छेत्री र बाहुनले विभेद गर्यो अरे, लो दुनियाँभरको चाहिँ तपाईँको दोहन गर्यो, शोषण गर्यो अरे, तर उनीहरूले गरे जस्तै किसिमले फेरि हामीले पनि त्यही गर्नुपर्छ भन्ने त हुन्न होला नि त। त्यो त प्रकृति होइन, होइन? त्यो त प्रतिशोध हो। प्रकृतितिर जानुपर्ने हो भने त त्यसरी जानु पर्यो हामी त। र म यो उहाँहरूलाई भन्न चाहन्छु, यसरी समुदायलाई नभुलाउनुहोस्, तपाईँले गुमराहमा राखिराख्नु भएको छ, होइन? हाम्रो समुदायको राजनीतिक तपाईँको छैन एउटा एडभान्समेन्ट, एउटा प्रगतिलाई रोकिराख्नु भएको छ तपाईँले, है। अब तपाईँहरूको दर्ता सङ्गठनै दर्ता हुँदैन, होइन? सङ्गठन दर्ता नभएपछि पार्टी नै हुँदैन, अनि कसरी चाहिँ नि कार्यकारिणी तपाईँको एउटा राजनीतिक पदमा पुग्ने हो, है? यो समस्या छ, है। यो त प्रष्ट हुनु पर्यो नि त, तपाईँहरूले प्रष्ट ल्याइदिनु पर्यो यो कुरालाई, नत्र भने यो हाम्रो समुदायलाई मङ्गोल मङ्गोल भन्दै तपाईँहरूले भुलाउन र चाहिँ मिसलिड गर्न पाउनुहुन्न। र त्यहाँ छिरिसकेपछि म यसो हेर्छु, अब खोइ प्रशिक्षण पनि कस्तो हुन्छ, होइन? अलिकति लिबरल टाइपको सोच विचार हुनुपर्छ, लोकतान्त्रिक सोच विचार हुनुपर्छ, स्वतन्त्र टाइपको के। त्यहाँ छिरिसकेपछि गाली गर्नु मात्रै सिक्दा रहेछन् फेरि, है। जो पनि हेऱ्यो गाली मात्रै गरिरहेको हुन्छ, गाली मात्रै गरिरहेको हुन्छ, है। अब छेत्री र बाहुनलाई गाली गर्दै थियो, अब हामीलाई पनि गाली गर्ने भयो, होइन? अब नेकपामा छिरेको राई लिम्बू मङ्गोल होइन, होइन? कङ्ग्रेसमा छिरेको राई लिम्बू पनि मङ्गोल होइन, होइन? उनीहरूसँग अलिकति वैचारिक मत भिन्नता राख्ने बित्तिकै मङ्गोल होइन, हामी गैर मङ्गोल अरे, होइन? अनि उनीहरू मात्रै मङ्गोल अरे। अनि फेरि उनीहरूलाई समर्थन गर्ने चाहिँ अब होइन, तपाईँको चाहिँ नि मधेसीहरूलाई लिइरहेका छन्, मुस्लिमलाई लिइरहेका छन्, उनीहरू चाहिँ मङ्गोल अरे फेरि, होइन? यो भन्न खोजेको के हो म त केही बुझिनँ। अब यो राजनैतिक एजेन्डै त्यस्तो हो भने तपाईँहरूले त्यसो भन्नु छोडिदिनुहोस्, नाम पनि परिवर्तन गर्नुहोस्, होइन? अब डाक्टर गोपाल गुरुङले जतिखेर अब धारणा विकसित गर्नुभयो, होइन, प्रतिपादन गर्नुभयो, त्यतिखेर जस्तो अवस्था छैन अहिले, होइन? अहिले तपाईँको चाहिँ नि राजा हटेर सङ्घीयतामा गइसकेका छ। चाहिँ नि यो संविधान जुन छ, यो संविधान त मलाई त एकदम ठिक लाग्यो, यसमा खासै खासै त्यस्तो नराम्रो केही छैन है। यो संविधान च्यात्नु पर्ने कुराहरू म त केही देखिनँ। कुन धारामा चाहिँ ल तपाईँहरूले भनिदिनु होला मलाई, कुन धारामा चाहिँ यो संविधानको कुन चाहिँ धारामा जातीय विभेद गर्नुपर्छ भनेर लेखा छ, है? लेखा छैन।
र यो संविधान लेख्दाखेरि शीर्षकमा नै बडो बेइमानीपूर्ण तरिकाले गणतन्त्र शब्दलाई प्रयोग गरिएन। तपाईँले हेर्नुभयो भनेदेखि प्रस्तावना होइन, संविधानको शीर्षकमा नै नेपालको संविधान 2072 भनियो।
भने प्रस्तावनामा, शीर्षकमा
जसरी पञ्चायतको संविधान, यो चाहिँ गणतन्त्र नेपालको संविधान हुनुपर्ने थियो।
हुनुपर्ने चाहिँ के थियो?
त्यसो भएको भए गणतन्त्र के हुन्थ्यो? संवैधानिक रूपले नेपालको जनताले चाहनामा राखेको गणतन्त्र त्यहाँबाट संस्थागत भएर जान्थ्यो। मधेसी भन्यो भने विदेशी, आदिवासी इन्डिजिनियस भन्यो भनेदेखि यो चाहिँ युरोपियनहरूले उचालेको होइन। यो कस्तो खालको मानसिकता विकास गरियो कि आफ्नो भूमिमा आफै विदेशी हुने, आफ्नो भूमिमा आफैलाई विदेशीले उचालेको हुने, त्यस्तो खालको परिस्थितिबाट मुक्त हुने कुरा, स्वतन्त्र हुने कुराको लागि आत्मनिर्णयको अधिकार अत्यन्त जरुरी हुन्छ। स्वतन्त्र राष्ट्रको रूपमा हामी रहेका छौँ। यदि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य नहुने हो, बडापत्रलाई नमान्ने हो भनेदेखि नेपालको अस्तित्व रहँदैन। त्यो बडापत्रको धारा 1 मा आत्मनिर्णयको अधिकारको कुरा गरेको छ, फर्स्टमा छ।
फर्स्टमा छ त्यो।
त्यो किन जरुरी भयो, किन त्यसलाई फर्स्टमा राखियो भने आत्मनिर्णयको अधिकार भएन भने तपाईँ कुनै अधिकार उपभोग गर्न पाउनुहुन्न। नम्बर 1, पुनर्लेखन गर्नुपर्छ। के को लागि? एउटा राष्ट्रलाई सार्वभौम भएर बचाउनको लागि।
बचाउनको निम्ति
दोस्रो कुरा, त्यहाँ भएका जनताहरूलाई उच्चतम सार्वभौम राजनैतिक अधिकार उपभोग गराउनको लागि यो संविधानलाई हामीले सच्याउन जरुरी छ। तपाईहरूले जसले संविधान लेख्यो, मेरो प्रश्न छ, संविधान लेख्दाखेरि आवाज आउन पनि नदिने अनि यो संविधान लेख्दै गरे लेखिसकेपछि उनीहरूलाई डाका भन्ने तपाईहरूलाई अधिकार कहाँबाट आयो? त्यस कारणले यो देशमा योभन्दा अपमानित भएर बाँच्न पर्ने परिस्थिति आदिवासी जनजातिलाई योभन्दा बढी छैन।
त्यो चरम भनौँ।
त्यो चरम त्यो कहाँबाट सुरुवात भन्दा यही संविधानबाट सुरुवात भएको छ। त्यो कसरी? यो संविधानलाई हामीले विश्लेषण गर्दाखेरि 11वटा त आदिवासीहरूको विरुद्धमा छ। यो अहिलेको संविधानवादलाई यसले छुँदैन। दोस्रो कुरा, अब राज्यले सिध्याइराखेको छ, राज्यले मारिराखेको छ।
दोस्रो कुरा
सोझो भाषामा भन्दाखेरि यसलाई जेनोसाइड भन्छ।
त्यो कुनै होइन नघुमाइकन सिधा सिधा सबैले बुझ्ने भाषामा
त्यसरी हो, सिधा सिधी सरल भाषा भन्दा राज्यले यी समूहलाई हत्या गरिराखेको छ सोझो भाषामा, होइन?
राज्यले सोझो भाषामा
पहिचान छ, बाँच्न पाउने अधिकार छ र सम्मान, तिनवटा कुरा छ यसमा, हेर्नुहोस् है। अनि त्यो चाहिँ तपाईँलाई पहिचान नासिदियो, अदालतमा उजुर गर्न पाउनुहुन्न तपाईँले, होइन? तपाईँलाई मारिदियो, एकछिनको लागि मार्छ तपाईँलाई, तपाईँले अदालतमा उजुर गर्न पाउनुहुन्न। आदिवासी भएर मारे, आदिवासीलाई मार्यो भने अदालतमा उजुर लाग्दैन भने हो यो
सिधा भाषामा
सिधा भाषामा भन्दाखेरि, होइन? अनि त्यस पछाडि बाँच्न पाउनु सम्मान भनेको त सम्मानको पनि कुरा सिद्धियो। त्यसबाट तपाईँहरूलाई यस्तो फन्डामेन्टल राइट्स लगेर निर्देशक सिद्धान्तमा राख्ने, त्यो खेलवाड गर्ने अधिकार संविधान लेख्नेलाई कहाँबाट आयो?
त्यो त धेरै टाढोको कुरा भयो झन्।
यो प्रश्नको जवाफ दिनुपर्छ। यो लोपोन्मुख बनाउने कुरा र यसलाई तपाईँहरूले जस्टिफिकेसन गर्ने कुरा यो तपाईँहरूलाई कहाँबाट दियो? यसको जवाफ चाहियो।
सम्पूर्ण देश विदेशमा हामीलाई हेरिरहनु भएको हाम्रो अति नै आदरणीय दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई फेरि पनि एकदमै हार्दिक स्वागत गर्दछौँ। तपाईँहरूले धेरै लामो समयदेखि डिमान्ड गरेको व्यक्तित्व अथवा लामो समयदेखि इन्डिजिनियस अधिकारको बारेमा, ह्युमन राइट्सको बारेमा बहस गर्नुभएको अधिवक्ता शंकर लिम्बू हामीसँग जोडिनु भएको छ। सरलाई एकदमै हार्दिक स्वागत छ।
सेवारो नमस्कार यहाँ सबै श्रोताहरूलाई र अधिकार तथा मानव अधिकार र न्यायको लागि पक्ष पोषण गरिरहनुभएका सबैलाई म चाहिँ हार्दिक नमन गर्न चाहन्छु।
विशेष गरेर पछिल्लो समय हजुरले बोलेको जुन संविधानमा आदिवासीहरूलाई राज्यले गरेको, राज्यले नजरअन्दाज गर्न नसकेको विषयमा बोल्नु भएको रहेछ कुनै सम्मेलनमा। त्यो सम्मेलन एक्ज्याक्ट थाहा भएन किनभने त्यो अननोन नै भयो। म आफैलाई पनि मैले धेरै सर्च गरेँ, but still I did not find. त्यो विषयमा हजुरको धेरै नै त्यहाँ मानिसहरूले चासो, गुनासो, सरोकार गरेको पाइयो। यसै विषयमा हामी कुरा गर्नेछौँ। सर्वप्रथम नेपालको यो 2072 सालको संविधानले के आदिवासी अथवा मूलवासी इन्डिजिनियस पिपुललाई मार्जिनलाइज गरेकै हो?
जुन कुरा यहाँले उठाउनुभयो संविधानको बारेमा, त्यो संविधानको बारेमा मेरो आफ्नो दृष्टिकोण भन्दा पनि संविधान निर्माण गर्दाखेरि अवलम्बन गर्नुपर्ने संविधानका सिद्धान्तहरू हुन्छन्, त्यो नर्म्सहरू हुन्छन्, मूल्य मान्यताहरू हुन्छन् र संविधान निर्माण गर्ने प्रक्रिया हुन्छ र त्यो संविधानले समग्र मुलुकलाई र जनतालाई बाँध्ने र मुलुक र जनतालाई अधिकार विभाजन गर्ने र विगतमा इतिहासमा भएका अन्यायहरूलाई सम्बोधन गर्ने र भविष्यलाई सुन्दर बनाउने जुन संविधानलाई त्यो दृष्टिकोणबाट संविधान बनाइन्छ, विश्वभरि बनाइने गरिन्छ, त्यसरी नै बनाएको त्यो अभ्यासहरू छन्।
त्यो नर्म्सहरू, त्यो अभ्यास छ।
ती अभ्यासहरू र संविधान बनाउँदै गर्दाखेरि तीदेखि बाहेक अन्तर्राष्ट्रिय कानुनका नर्म्सहरूलाई पनि त्यसमा राख्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय संविधान कसरी बनिँदैछन् अहिलेको सन्दर्भमा त्यसलाई हेर्नुपर्ने हुन्छ र जनताको चाहनालाई सम्बोधन गर्नुपर्ने हुन्छ। ती कुराहरूका आधारमा यो संविधानलाई विश्लेषण गर्दाखेरि त्यो निस्किएको निष्कर्षको कुराहरू हुन्। यसैले त्यो मेरो व्यक्तिगत कुराहरू होइनन्, म त्यो कुरा प्रश्न गर्न चाहन्छु। पहिलो नम्बरमा नेपाली जनता, ती जनताहरूभित्र विविधता छ, त्यो संविधानले, कानुनले र नीतिहरूले कसरी सम्बोधन गरेको छ भन्ने बारे महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नेपालको संविधान, नेपालको विविधता जहाँ आदिवासी जनजाति, त्यस पछाडि मधेसी, दलित, मुस्लिम, अनि त्यस पछाडि सीमान्तकृत, अनि त्यस पछाडि यो त्योदेखि बाहेकका अरू समुदायहरू, मूल प्रवाहका समुदायहरू हैन, बाहुन, छेत्री लगायत सबैको विविधतालाई सम्बोधन गर्ने एउटै उपाय के हो भन्ने बारेमा शासन र सत्ताको सन्दर्भमा गणतन्त्रको कुरा हैन, त्यो त्यसरी आएको कुरा हो।
दलित, सीमाङ्कृत है, हजुर, अथवा इन्क्लुसिभ डेमोक्रेटिक।
त्यसो भन्दा पनि 103 वर्षको राणा शासन, त्यस पछाडि त्यसलाई परिवर्तन गरेर आएको पञ्चायती व्यवस्था, त्यसलाई परिवर्तन गरेर आएको बहुदलीय व्यवस्था, ती तीनवटा व्यवस्थाहरूले नेपालको विविधतालाई हैन त्यसलाई सम्बोधन गर्न नसकेको हुनाले गर्दाखेरि ती शासन व्यवस्थाहरू नै अहिलेको मुलुक सापेक्ष भएन, मुलुकसँग मेल खाने भएन भनेर गणतन्त्रमा जाने भन्ने हिसाबले कुरा आएको हो। र यो संविधान लेख्दाखेरि शीर्षकमा नै बडो बेइमानीपूर्ण तरिकाले गणतन्त्र शब्दलाई प्रयोग गरिएन। तपाईँले हेर्नुभयो भनेदेखि प्रस्तावना होइन, संविधानको शीर्षकमा नै नेपालको संविधान 2072 भनियो।
भनेपछि प्रस्तावनामा, शीर्षकमै
जसरी पञ्चायतको संविधान, यो चाहिँ गणतन्त्र नेपालको संविधान हुनुपर्ने थियो।
हुनुपर्ने चाहिँ के थियो?
त्यसो भएको भए गणतन्त्र के हुन्थ्यो? संवैधानिक रूपले नेपालको जनताले चाहनामा राखेको गणतन्त्र त्यहाँबाट संस्थागत भएर जान्थ्यो र प्रतिगामी विचारहरूलाई त्यो संविधानले बाटो दिँदैन थियो। अब अहिले त्यही कारणले गर्दाखेरि जुन प्रतिगमनका विषयहरू अहिले जुन कुराहरू उठिराखेको अहिले अवस्था छ,
अथवा प्रतिगामनको जुन खतरा देखिराखेको छ राज्यले, होइन,
देखिराखिएको छ, त्यो चाहिँ शीर्षकबाट नै त्यसले बाटो देखाएको हुनाले गर्दाखेरि यो भयो।
बेइमानीबाट।
त्यो चाहिँ शीर्षकको कुरा भयो संविधानको, होइन।
ओके ओके।
दोस्रो कुरा प्रस्तावना। अर्को कुरा हामीले हेर्ने कुरा के हो भनेदेखि जनतालाई
प्रस्तावना भनेको त एउटा संविधानको मुटु हो, सासै हो भनौँ न, आत्मा नै हो भनौँ न।
संविधान यसलाई के छ भनेदेखि सर्वोच्च अदालतले, नेपालको सर्वोच्च अदालतले रविराज भण्डारी विरुद्ध प्रधानमन्त्री भएको केसमा यो व्याख्या गरेको छ प्रस्तावनाको बारेमा। प्रस्तावना संविधानको त्यस्तो भाग हो, त्यस्तो मूल भाग हो, त्यो चाहिँ संविधानलाई कसरी हेर्ने र संविधानलाई कसरी प्रयोग गर्ने, संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको बाटो र मार्गचित्र नै प्रस्तावनाले दिन्छ भन्ने छ।
ब्लुप्रिन्ट भनौँ न, एक किसिमले हो, रोड म्याप।
हो, मार्गचित्र, रोड म्याप नै प्रस्तावनाले दिन्छ। म प्रस्तावनाको बारेमा एउटा मात्रै कुरा गर्छु, हैन।
ओके।
प्रस्तावना भनेको कुरा के हो भने यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता भनेर लेखेको छ, तर सार्वभौम जनता हुनको लागि उसले आत्मनिर्णयको अधिकार प्रयोग गर्न पाउनुपर्छ। खास गरी आदिवासीहरूको सवालमा, हैन, तपाईँ मूलवासी भन्नुहोस् अथवा तपाईँ इन्डिजिनियस पिपल्स भन्नुहोस् अथवा मधेसीहरूको सवालमा, मधेसीहरूलाई तपाईँ अल्पसंख्यक भन्नुहोस्, दलितहरूको सन्दर्भमा र इभन मुस्लिमहरूको सन्दर्भमा पनि अहिलेसम्मको परिस्थिति के हो भनेदेखि उनीहरू शासन सत्तामा कहिले पनि शासक भएर आएनन्, शासित मात्रै भए।
हजुर भन्नु। र दलित बडो गम्भीर कुरा भन्नुभयो।
बडो गम्भीर कुरा। शासित हुँदाखेरि पनि आपत्ति भएन, तर शासित हुँदाखेरि उनीहरूको थात थलो खोसियो, भूमि खोसियो, अनि
जल जमिन खोसियो, स्रोत खोसियो भनौँ न सबभन्दा।
स्रोत खोसियो, उनीहरूको पहिचान मासियो।
ओके।
पहिचान भनेको नाम मात्रै होइन, पहिचान भनेको परिचय मात्रै होइन।
ओके।
पहिचानभित्र तपाईँको अस्तित्व हुन्छ, पहिचानभित्र तपाईँको मूल्य र मान्यता हुन्छ, पहिचानभित्र तपाईँको भूमि हुन्छ, पहिचानभित्र तपाईँको सम्पदा हुन्छ,
ओके। बाँच्ने अधिकार हुन्छ।
संस्कृति हुन्छ, होइन? यी यावत कुराहरूको समग्र रूप पहिचान हो, होइन? त्यो पहिचानलाई मास्ने काम भयो। मधेसीको पनि मासियो, आदिवासीको पनि मासियो, दलित हुँदा हुँदा यस्तो भयो कि मधेसी भन्यो भने विदेशी, आदिवासी इन्डिजिनियस भन्यो भनेदेखि यो चाहिँ युरोपियनहरूले उचालेको, होइन?
दलितको पनि मासियो।
यो कस्तो खालको मानसिकता विकास गरियो कि आफ्नो भूमिमा आफै विदेशी हुने, आफ्नो भूमिमा आफैलाई विदेशीले उचालेको हुने, त्यस्तो खालको परिस्थितिबाट मुक्त हुने कुरा, स्वतन्त्र हुने कुराको लागि आत्मनिर्णयको अधिकार अत्यन्त जरुरी हुन्छ। त्यो राजनैतिक अधिकार सार्वभौम हुनको लागि आत्मनिर्णयको अधिकार सँगै जरुरी हुन्छ। त्यो कुरो प्रस्तावनामा लेखिनुपर्ने थियो। यो आत्मनिर्णयको अधिकारको कुरालाई नेपालले 1991 मा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्ध त्यसलाई अनुमोदन गरेर स्वीकार गरेको छ, जसको धारा 1 मा सबै जनताको आत्मनिर्णयको अधिकार हुन्छ र त्यो आत्मनिर्णयको अधिकारको कारणले उनीहरूले आफ्नो राजनैतिक अधिकार उपभोग गर्न पाउँछन्। त्यसको लागि उनीहरूको स्वायत्तता र स्वशासनको अधिकार हुन्छ। अर्को पाटो कुरा गरौँ अन्तर्राष्ट्रिय कानुनको। तपाईँ नेपाल संयुक्त राष्ट्र सङ्घको मेम्बर स्टेट हो। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको हैसियतले संयुक्त राष्ट्र सङ्घको बडापत्र जो नेपालले अनुमोदन गरेको छ र त्यो बडापत्रको आधारमा हाम्रो हस्ताक्षर, हामी के छौँ, स्वतन्त्र राष्ट्रको रूपमा हामी रहेका छौँ।
उसले हस्ताक्षर पनि गरेको छ नि, होइन?
यदि हामी संयुक्त राष्ट्र सङ्घको सदस्य नहुने हो, बडापत्रलाई नमान्ने हो भनेदेखि नेपालको अस्तित्व रहँदैन। त्यो बडापत्रको धारा 1 मा आत्मनिर्णयको अधिकारको कुरा गरेको छ, फर्स्टमा छ।
फर्स्टमा छ त्यो।
त्यो किन जरुरी भयो, किन त्यसलाई फर्स्टमा राखियो भने आत्मनिर्णयको अधिकार भएन भने तपाईँ कुनै अधिकार उपभोग गर्न पाउनुहुन्न। नम्बर 1, चाहे त्यो राज्यले पनि उपभोग गर्न पाउँदैन, स्वतन्त्र राज्य भएर बाँच्न पाउँदैन, छैन, जनता पनि आत्मनिर्णयको अधिकार भएन भने स्वतन्त्र हुँदैन।
त्यो अधिकारै छैन भनौँ न।
त्यसैले यो संविधानको प्रस्तावनामा आत्मनिर्णयको अधिकार लेखिएन, जुन कुरो आदिवासी, मधेसी लगायतका जनसमुदायले आत्मनिर्णयको अधिकारको कुराहरू गरेको थियो। भनेपछि यो देखि बिल्कुल बिल्कुल राज्यको बदनियत मात्रै होइन, राज्यले यो आत्मनिर्णयको अधिकारलाई अस्वीकार गर्दै गर्दाखेरि त्यसको परिणति के हुन्छ भनेदेखि भोलि गएर त्यो परिस्थिति नआउला, तर हामीलाई कतै बाह्य हमला भयो भनेदेखि हैन, त्यस्तो जियो पोलिटिक्स छ हाम्रो अहिले।
यो राज्यले गरेको बदनियत नि हो सर। ओके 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 ओके।
तपाईँ हामीलाई थाहा छँदैछ, मैले धेरै कुरा नगरौँ, राष्ट्रहरू म इङ्गित नगरौँ।
ठुलो ठुलो राष्ट्रहरू दुईतर्फ। ओके ओके।
हाम्रो सार्वभौम सत्तामाथि आँच पर्यो भने, हाम्रो संविधानमा आत्मनिर्णयको अधिकारलाई स्वीकार गरेन भनेदेखि भोलि हामी विबन्धित हुने स्थिति छ। यो संविधान लेख्नेहरूले र संविधानविद हो भन्नेहरूले यो कुरा गरेन।
त्यो त बडो खतराको कुरा गर्नुभयो। यो विभिन्न चाहिँ कसरी हुन सकिन्छ?
अब यसको लागि हामीले संविधानलाई, हामीसँग दुईवटा तीनवटा बाटाहरू छन्।
ओके
एउटा कुरा के, संविधान यसलाई पुनर्लेखन गर्नुपर्छ। मैले किन पुनर्लेखन गर्नुपर्छ भने जे नाम दिए पनि, चाहे तपाईँ संशोधन भन्नुहोस् होइन, अथवा तपाईँ संविधानलाई त्यसलाई चाहिँ पुनर्लेखन भन्नुहोस्, सुरुवात प्रस्तावनाबाट गर्नुपर्ने देखिन्छ।
ओके।
हामीले यो संविधानलाई विश्लेषण गरेर हेर्दाखेरि हामीले प्रस्तावनाबाट सुरुवात गरेका छौँ, कहाँ कहाँ त्रुटि भयो भनेर, होइन?
Okay, let me see.
त्यसकारणले प्रस्तावनाबाटै सुरुवात गर्नुपर्ने भएको, त्यो स्रोतबाट नै त्यसलाई सच्याउनु पर्ने भएको र यसमा जति धाराहरू छन् ती अधिकांश धाराहरूलाई छुनुपर्ने भएको हुनाले संशोधन भन्यो भने पनि पुनर्लेखनै हुन जान्छ।
हो, कुरा त उही त हो।
त्यसकारणले कुरा उयो हो, त्यसकारणले यो पुनर्लेखन गर्नुपर्छ। के को लागि? एउटा राष्ट्रलाई सार्वभौम भएर बचाउनको लागि।
बचाउनको निम्ति।
दोस्रो कुरा, त्यहाँ भएका जनताहरूलाई उच्चतम सार्वभौम राजनैतिक अधिकार उपभोग गराउनको लागि यो संविधानलाई हामीले सच्याउन जरुरी छ। अब म यो प्रस्तावना पछाडि अब चाहिँ म के के मूलभूत कुराहरू गरौँ। जस्तो तपाईँले अघि भन्नुभयो, हामीले यो विश्लेषण गर्दाखेरि यो संविधानलाई अघि मैले जुन कुरा भने करिब चारवटा संविधान लेख्ने आधारहरूमा अथवा संविधानमा हुनुपर्ने गुणहरूमा त्यसलाई अथवा संविधानको प्रचलित अभ्यासहरूमा हामीले
अथवा बटम लाइन भनौँ न।
त्यो चाहिँ बटम लाइन, त्यसको एकदम मूलभूत कुराहरू चारवटा कुराहरूबाट सामान्य हेर्न सकिन्छ।
ओके, बटम लाइनमा सामान्य टेक्नै पर्यो।
त्यो टेक्नै पर्छ। सामान्य पहिलो नम्बरमा के टेक्ने त संविधान लेख्दाखेरि संविधानवाद भन्छ। त्यो भनेको सिद्धान्त हो, सिद्धान्त संवैधानिक सिद्धान्त हो, दर्शन हो।
ओके ओके, अथवा दर्शन भनौँ न। ओके ओके
त्यो पछिल्लो समयमा संविधानको लेखिँदै गर्दाखेरि सुरुमा संविधान कुनै एउटा शासकले दिने विषयवस्तु थियो, हैन?
ओके, कुनै समयमा।
कुनै समयमा यो अलि जान्ने विज्ञहरूले लेख्ने भन्ने र दिने भन्ने कुरा थियो, हैन? जस्तो नेपालकै संविधान हेऱ्यो भने पनि पहिला तपाईँको पञ्चायतको संविधानमा ऋषिकेश शाहले लेखेको, उसको कार्यदलले लेखेको भन्ने कुराहरू छ। 2004 को वैधानिक कानुन हेऱ्यो भनेदेखि त्यति बेला रणधीर सुब्बाहरू बसेर अनि त्यस पछाडि आइभर जेनिङ्सहरूले लेखेको भन्ने कुरा थियो।
ओके ओके,
यी जान्नेहरूले दिने कुरा पनि थियो। तर पछिल्लो सिद्धान्तले के भन्यो भने संविधान भनेको त्यस्तो बन्ड हो, त्यस्तो प्रतिज्ञा हो, जनता आफैले लेख्नुपर्छ। यो पछिल्लो सिद्धान्त हो, संविधानको आफैले सुनिश्चित गर्नुपर्छ, आफ्नो संविधान आफैले लेख्नुपर्छ, होइन?
आफूलाई सुनिश्चित गर्नुपर्छ, बनाउनुपर्छ।
त्यसरी नै संविधानहरू लेखिए। केनियाको संविधान 90 पछाडि हेरौँ, केनियाको संविधान पछिल्लो संविधान हो। त्योभन्दा अलिकति अगाडिको संविधान हेऱ्यो भने बोलिभियाको संविधान, होइन?
ओके ओके,
त्योभन्दा अलिकति अगाडिको संविधान हेऱ्यो भने कोलम्बियाको संविधान, त्योभन्दा अगाडिको संविधान हेऱ्यो भनेदेखि दक्षिण अफ्रिकाको संविधान। र यी संविधानहरू जनता आफैले लेखे। र यो संविधान प्रमाणित पनि यो संविधानमा संविधान लेख्ने प्रक्रियामा के भइदियो भनेदेखि खास गरी आदिवासी, मधेसी, दलित र मुस्लिमलाई यो संविधान लेख्नै दिइएन।
जनता आफू सक्षम छ भने प्रमाणित पनि गर्यो त्यसबाट।
प्रश्न उठ्न सक्छ, संविधान सभासदहरू त थिए यी समुदायबाट, स्वभावत प्रश्न चिन्ह उठ्न सक्छ, होइन? म तपाईँलाई एउटा कुरा हामीले थाहा पाउनु पर्ने कुरा एउटा कुरा हुन्छ। जस्तो म एउटा सिम्पल उदाहरण दिन्छु। यो संविधान लेख्दाखेरि संविधान सभाभित्र व्हिप जारी गरियो।
ओके, पार्टीको
त्यो व्हिप जारी गरियो, पार्टीको व्हिप। त्यो भनेको के हो भने तपाईको मुखमा बुच्चो लगाइदिएको सभासदहरूको मुखमा बुझो लगाइदिनु भनेको के हो भने उसले प्रतिनिधित्व गर्ने समुदायको मुखमा बुझो लगाउनु हो।
समुदाय।
त्यो भनेको संविधान लेख्दै गर्दाखेरि ती तह र तबकाका जनताहरूको आवाजलाई संविधानमा मुखरित नगर्नु हो। त्यही भएर आदिवासी कतिपय सभासदहरूले यो कुरा आज भन्नुपर्ने हुन्छ, म नाम नतोकौँ किनभने उहाँहरू राजनीतिक व्यक्तित्व भएको हुनाले उहाँहरूलाई अप्ठ्यारो पर्छ।
ओके ओके,
उहाँहरूले यो संविधानमा सही गर्नुभएको छैन आदिवासीहरूको सन्दर्भमा, होइन? अनि त्यस पछाडि यो संविधान जलेको कुरा त बाहिर आयो, विरोध भएको कुरा लेखिए पछाडि। त्यति मात्रै होइन, संविधानमा आफ्नो पहिचान हामीलाई चाहियो, हामीलाई थरवट चाहियो, हाम्रो पहिचान, हाम्रो भूमिमा हामीलाई अधिकार चाहियो।
हामी पनि एउटा सार्वभौम नागरिक भएर बसौँ भनेर थारूहरूले आन्दोलन गर्दाखेरि उनीहरूलाई झुठा मुद्दामा फसाएर अहिले यतिसम्मको व्यवहार गरेको छ। उनीहरूलाई कर्तव्य ज्यानको मुद्दा त लगाए लगाए डाका मुद्दा लगाएको छ। तपाईहरूले जसले संविधान लेख्यो, मेरो प्रश्न छ, संविधान लेख्दाखेरि आवाज आउन पनि नदिने अनि यो संविधान लेख्दै गरे लेखिसकेपछि उनीहरूलाई डाका भन्ने तपाईँहरूलाई अधिकार कहाँबाट आयो? के त्यसो भएदेखि सबै थारूहरू डाका हुन् भन्नुभएको तपाईँहरूले? त्यस कारणले यो देशमा योभन्दा अपमानित भएर बाँच्न पर्ने परिस्थिति आदिवासी जनजातिलाई योभन्दा बढी छैन।
त्यो चरम भनौँ,
त्यो चरम त्यो कहाँबाट सुरुवात भन्दा यही संविधानबाट सुरुवात भएको छ। त्यो कसरी? यो संविधानलाई हामीले विश्लेषण गर्दाखेरि 11वटा त आदिवासीहरूको विरुद्धमा छ प्रावधानहरू, जुन मौलिक अधिकारहरूभित्र पर्दछन्, आदिवासीहरूको मौलिक अधिकारभित्र पर्दछन्।
त्यो त मौलिक अधिकार त निकै छ नि, आधारभूत फर्स्ट फन्डामेन्टलिस्ट भयो होइन।
आधार हो, त्यो म एकछिनमा त्यसलाई विस्तृतमा चर्चा गर्छु।
ओके ओके ओके।
तर फेरि संविधान कसरी लेख्नुपर्छ र किन त्यो कुरा लेखिएन भन्ने बारेमा चर्चा गर्छु।
दोस्रो बुँदामा जाउँ होइन, पहिलो बुँदा सिद्धान्त भयो।
पहिलो बुँदामा सिद्धान्तको कुरा मैले भने यो संविधान चाहिँ जनताले लेख्नु पर्थ्यो, त्यो लेखिएन, त्यहीँनिर त्रुटि भयो।
ओके, लेखिएन,
यसको प्रश्नको जवाब उहाँहरूले दिन सक्नुहुन्न, होइन? त्यसैले मैले यो संविधान लेख्दै गर्दाखेरि यदि मधेसीको प्रतिनिधित्व उसको आवाज आउँदैन भने, आदिवासीको आवाज आउँदैन भने, अनि त्यस पछाडि यो संविधानले मुस्लिमको आवाज पनि बोक्दैन भने, यो संविधानले दलितको आवाज पनि बोक्दैन भने आवाज कसको बोक्छ त्यो चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। जुन संविधानले जसलाई अधिकार दिन्छ त्यही शासक हुन्छ। सिम्पल कुरा, संविधानले जसलाई अधिकार दिन्छ त्यही शासक हुन्छ। संविधानले जसको ग्यारेन्टी गर्छ त्यही सुरक्षित हुन्छ। संविधानले जसलाई बाँडफाँड गर्दा हिस्सा दिन्छ त्यही धनी हुन्छ। संविधानले जसलाई बोल्न दिन्छ त्यसैको आवाज ठुलो हुन्छ र मिडियाहरूमा उसैको आवाज आउँछ।
बुलन्द हुन्छ,
तपाईँ आफै भन्नुहोस्, नेपालमा कसको आवाज त्यसरी आएको छ? म तोक्दिनँ। त्यसकारणले यो संविधान प्रक्रियागत र सैद्धान्तिक हिसाबले नै यो संविधान, संविधानवादको आधारमा यो संविधान बनेन होइन, यो गलत छ।
बनेन, गलत छ।
यो अहिलेको संविधानवादलाई यसले छुँदैन। दोस्रो कुरा, अब दोस्रो कुरा के हो भने संविधान लेख्दाखेरि तपाईँले हेर्ने अर्को कुरा के हो, संविधान संसारभरि कस्ता कस्ता संविधानका अभ्यासहरू छन्, लेखिएका छन्।
दोस्रो कुरा
खास गरी नेपाल जस्तो देश, यो विविधता भएको देशका संविधानहरूलाई हेर्ने गरिन्छ। हामीले यो संविधानलाई विश्लेषण गर्दाखेरि ती देशहरूको संविधानलाई हेऱ्यौँ, त्यो हामीले एसियादेखि आर्टिकसम्मको, ल्याटिन अमेरिकादेखि लिएर हामीले आएर नर्थ अमेरिकासम्मको देशहरूका संविधानलाई हेर्नु, जहाँनिर विविधता छ। हामीले हेर्दा के देख्यौँ, अर्जेन्टिनाको संविधान हेर्दाखेरि आत्मनिर्णयको अधिकारलाई त प्रस्तावनामै लेखिएको देखियो। अन्तर्राष्ट्रिय कानुनहरू के अरे चाहिँ देशको कानुनभन्दा सर्वोच्च हुन्छ भनेर लेखिएको देखियो। इथियोपियाको संविधान, त्यो इथियोपिया भनेको देश नेपाल जस्तै विविधता भएको, भाषिक, जातीय, वर्गीय विभिन्न हिसाबले त्यसको संविधानमा आत्मनिर्णयको अधिकारलाई प्रमुख राज्य जोड्ने कडीको रूपमा र जनतालाई एकत्रित बनाउने कडीको रूपमा आत्मनिर्णयको अधिकारको कुरा लेखियो। तर यो संविधानमा आत्मनिर्णयको अधिकारको कुरा नलेखिएपछि यो देश जति बेला पनि विखण्डन र यो विसर्जनमा जाने बाटो यही संविधानले दियो। यो संविधानको पृष्ठपोषण गर्नेहरूलाई मेरो प्रश्न छ, उहाँहरूलाई एकचोटि संसारभरको संविधानको अभ्यास उहाँहरूले हेर्नुहोस्। किन संविधान लेख्दाखेरि भन्यो हामी अरूले सिकाउने होइन, हामी आफै लेख्छौँ। हामीले आफै लेखेको त मुलुकी ऐन छँदैछ नि, जातीय छुवाछुत गर्ने, त्यही राखे भइहाल्यो नि 1990को होइन।
1990 को।
कसैलाई कुकुरभन्दा तल राख्ने मान्छेलाई अनि कसैलाई भगवानभन्दा ठुलो बनाउने त्यही कानुन ल्याएर, त्यो त हाम्रो कानुन हो नि त, उहाँहरूले भन्नुभयो अनुसार हाम्रो कानुन त्यही लेखे भइहाल्यो, त्यो तर्क मान्ने हो भने।
माथि बनाउने।
अब म अहिले पनि जस्तो पछिल्लो समयमा हो फन्डामेन्टल 11वटा कुरा मैले भने आदिवासीको विरुद्धमा छ। म जम्मै डिटेलमा जाँदाखेरि अहिले समय लाग्छ, तर म केही मूलभूत कुराहरू भन्छु। सबैभन्दा पहिला त नागरिक हुन पाउनु पर्यो नि, हैन?
ओके।
नागरिक हुन पाउनु पर्यो। नागरिकताको इस्यु अहिले पनि एकदम राष्ट्रियतासँग जोडेर हेर्ने गरिन्छ, तर यो
पेचिलो विषय बनेको छ।
पेचिलो बनाइएको विषय हो, यो पेचिलो यो भएको विषयवस्तु होइन, यो चाहिँ पेचिलो बनाइएको विषयवस्तु हो, होइन?
ओके ओके।
त्यसमा अब तपाईँले यो नागरिकताको कुरा हेऱ्यो भनेदेखि यहाँ के देखिन्छ भन्दाखेरि यो नागरिकता जो चाहिँ नेपालमा अनागरिक बनाउने, अहिले जस्तो थुप्रै पत्र पत्रिकातिर मिडियातिर आछन्, करिब करिब 11 लाख 12 लाख नेपाली जनताहरू नागरिकता विहीन छन्। अनि के भनिन्छ भन्ने गर्दाखेरि तर्क के गरिन्छ, यो चाहिँ खुला सिमाना छ, त्यसले गर्दाखेरि सबै नेपालमा आउँछन्, हैन? अनि त्यस पछाडि त्यो भएको हुनाले गर्दाखेरि हामीलाई हाम्रो राष्ट्रियतामा आँच आउँछ। त्यो प्रश्न, यो लजिक कसैलाई अनागरिक बनाउने कुरा कहाँबाट आयो त? यो भन्दा यही संविधानबाट आयो। यो संविधानले नेपालको नागरिकहरूलाई अनागरिक बनाइएको स्थिति हो।
12 लाख नागरिकलाई।
12 लाख नागरिक, त्योभन्दा बढी पनि होलान्, होइन?
ओके ओके।
अब यो आदिवासीसँग कसरी सम्बन्धित छ भन्ने प्रश्न चिन्ह उठ्छ। नेपालले
आदिवासी, दलित, मधेसी भनौँ न, होइन?
मधेसीसँग पनि, खास गरी मधेसी र आदिवासीको सवालमा म त्यति कुरा गरौँ, किन कानुनले पक्रिने यो दुईटाको कुरा राखौँ।
सवालमा। ओके।
आदिवासीलाई अन्तर्राष्ट्रिय कानुनले सिमाना लाग्दैन। जस्तो उदाहरणको लागि लिम्बुवानका लिम्बूहरू नेपालको भूभागमा पनि छन् अहिले, उसको थाकथलो लिम्बुवान नेपालमा पनि छ। त्यो समुच्चा लिम्बुवान 1831मा नेपालमा लिम्बूहरूले जोडेका हुन्, पृथ्वीनारायण शाहले होइन। त्यस पछाडि सुगौलीको सन्धि हुँदाखेरि नेपालको यो केन्द्रमा रहेका काठमाडौँका शासकहरूले थाम्न नसक्दाखेरि टिस्टा, मेचीदेखि टिस्टासम्मको लिम्बुवानको भूभाग इन्डियामा रह्यो, पर्यो। अनि त्यस पछाडि जलालगढसम्मको यता दक्षिणमा आउँदाखेरि इन्डियामा पर्यो, हैन? अब त्यसो हो भनेदेखि 1831मा त त्यति बेला तत्कालीन गोर्खा राज्य थियो, अहिले नेपाल भयो। त्यो देशको नागरिक हुन हौ भनेर ल्याएको हो नि त त्यो समग्र जनसङ्ख्यालाई। अब अहिले तपाईँ राम्रोसँग आफ्नो सीमा रक्षा गर्न नसक्ने अनि सिमाना अर्को देशमा पार्ने, अनि त्यो समुदायलाई तपाईँ कसरी अनागरिक भन्नुहुन्छ? तपाईँले त्यो समुदायलाई अनागरिक भन्नुभयो भने त्यो हाम्रो हिजो हाम्रो थापथलो, हाम्रो भूभाग तपाईँले इन्डियामा बुझाउँदै हुनुहुन्छ। तपाईँ कति राष्ट्रियवादी, राष्ट्रवादी आफै सोच्नुहोस्।
आफै सोच्नुहोस्।
तपाईँ नागरिकताको हिसाब किताब भनेको तपाईँलाई दिने एउटा कार्ड मात्रै, एउटा कागजको खोस्टो मात्रै होइन, यो भित्र बहुत गहिरो कुरा लुकिया छ। यो देशको नागरिकताको बारेमा 4 फिट उफ्रेर कुरा गर्नेहरूले यो कुरा कहिले पनि सोचेका छैन। दोस्रो कुरो, संसारमा नागरिकताको थुप्रै उदाहरणहरू छन्। तपाईँ थाइल्यान्डमा जानुभयो भने त्यहाँको थाई महिलासँग विवाह गर्नुभयो भने श्रीमानले नागरिकता पाउँछ। संसारमा थुप्रै खालको आफ्नै खालको नदिने खालको पनि छ। जस्तो इन्डियाकै उदाहरण दिन्छ, विदेशी बुहारीहरूलाई 7 वर्ष कुर्नुपर्छ भन्ने कुरा आएको छ, होइन? त्यो अलग कुरा हो। तर तुरुन्तको तुरुन्त नागरिक दिने देशहरू पनि छन् नि त, होइन? जस्तै तपाईँ अमेरिका जानुभयो भनेदेखि तपाईँ डाइभर्सिटी भिसा लिनुहुन्छ, अनि त्यस पछाडि त्यहाँ बसेर नागरिकताको एप्लाई गर्नुभयो भने क्वालिफाइड हुनुभयो भने तुरुन्तै पाउनुहुन्छ तपाईँ।
राम्रो उदाहरण दिनुहोस् न, तपाईँ किन नराम्रो उदाहरण मात्रै दिनुहुन्छ भने के? अब
तर
रह्यो कुरा के हो भने
यसैमा यसलाई चाहिँ क्लियर गरिहालौँ। यसैमा के थपिएको छ भने नेपाल त भौगोलिक आधारमा सानो छ, त्यस कारणले गर्दाखेरि तुरुन्तकै तुरुन्तको दिँदाखेरि चाहिँ अलिकता हाम्रो भूगोलले थेगी पो नसक्ला कि भन्ने छ नि त,
भानुआतु भन्ने देश त काठमाडौँभन्दा सानो छ त, होइन? सेन्ट किट्स भन्ने देश त यो अहिलेको बागमती प्रदेशभन्दा सानो छ त। त्यसैले साइजको कुरा होइन।
होइन?
तपाईँलाई म यसलाई यसरी अर्को तर्क गर्नु,
ठिक छ, जोग्राफिक स्टेटस र अलिकता जस्तो खुल्ला सिमानाका कुराहरू छन् नि त।
म दुईटा प्रश्न गर्न सक्छु, प्रति प्रश्न दुईटा मेरो त्यसो भन्ने तर्कको लागि मेरो प्रतितर्क।
Okay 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 okay
America तपाईँ हामी गयौँ भनेदेखि इमिग्रेन्टले बनाएको देश भन्छ,
ओके, इमिग्रेन्टले त्यहाँ त कुनै प्रश्नै छैन।
होइन? कुनै प्रश्नै छैन। इमिग्रेन्ट भनेको के हो भने यो आप्रवासीहरूले बनाएको देश हो भनेपछि के गर्दो रहेछ?
त्यो त तथ्यले प्रमाणित गरेको कुरा। प्रवासीले
आप्रवासीले देश बनाउँदो रहेछ। अमेरिकामा पनि एकपटक कुरा उठेको थियो 2014तिर, खास गरी त्यहाँको म्युनिसिपालिटीको चुनावको बेलामा, यो विदेशीहरूले सबै आएर सस्तोमा काम गरेर हाम्रो रोजगारी खोस्यो भन्ने कुरा उठेको थियो है।
त्यो उठेको धेरै जोड तरिकाले उठेको थियो कुरा।
त्यसो धेरै त्यो मारियो कोमो जस्तो लाग्छ मलाई, त्यहाँ त्यति बेला क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले एउटा भाषण गर्नुभयो कि अमेरिकन जनताहरूले $250 तिरेर ब्रेकफास्ट खानको लागि हैसियत राख्छन्, इमिग्रेन्टहरूले यहाँ काम गर्दाखेरि हामी $2 खाजा खाइराखेका छौँ, त्यो $2 $250 हुन्छ, हैसियत राख्छन्? त्यसको नाजवाफ। त्यो विदेशीलाई ल्याउनु हुँदैन भन्ने कुरा हो, विदेशीलाई ल्याउनु हुँदैन भन्ने तर्क त्यहीँबाट सिद्धियो।
ओके, त्यो धेरै एम्फसाइज पनि भएको थियो नि कुरा। सत्य सत्य नि,
अहिले हामी ग्लोबलाइज दुनियाँको कुरा गर्छौँ,
संसार हातमा भएको कुरा गर्छ।
एउटा दुनियाँ। अनि अब अर्को कुरा म फेरि यो राष्ट्रियताको कुरा गर्नेहरूलाई, जो यो एक्सट्रिम नेसनलिजमको कुरा गर्नेहरूलाई म मेरो प्रति प्रश्न के हो भने, होइन, अर्को प्रतितर्क के हो भने, तपाईँहरूले डेटा हेर्नु भएको छ, अमेरिकाले डाइभर्सिटी भिसा खोल्दाखेरि कति धेरै मान्छेले एप्लाई गर्छ भन्ने डाटा हेर्नु भएको छ?
बडो नेसनलिजम कुरा गरेको एक्सट्रिम भनौँ, हेर्नुहोस्,
हेर्नुहोस्, 2 महिना 3 महिना मात्रै
कमसेकम अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्।
पिआरको लागि खुला गरिदियो भनेदेखि मेरो विचारमा एम्बेसीहरूले विदेश जाने एप्लाई गर्ने नेपालीहरूको त्यो चाहिँ भिडलाई थेग्न नसक्ने हुन आउँछ। रियालिटी हाम्रो यो हो। तर त्यसको मतलब के हो भने हाम्रो राष्ट्रियता हुँदैन भन्ने कुरा होइन।
होइन।
राष्ट्रियता भन्ने कुरो, हामी नागरिकता भन्ने कुरा हामी जति खुला हिसाबले व्याख्या गर्यौं त्यो त्यति विवादित हुँदैन भन्छु म, होइन? यो चाहिँ आदिवासीको कानुन दर्शन सिद्धान्तमा पनि यो कुरा आउँछ। जस्तो तपाईँ म लिम्बू भएको हुनाले हामी लिम्बू समुदायमा दाजुभाइ बनाउनु पर्यो भनेदेखि कसैले गैर लिम्बूलाई लिम्बू बनाउनु पर्यो भने, होइन, हामी एउटा हाम्रो संस्कार हुन्छ, चोकफुङ थिम हामी भन्छौँ, त्यो संस्कार अनुसार हामी लिम्बू बनाउँछौँ। जसको टेक्ने ठाउँ छैन, समाउने वस्तु छैन, ओत लाग्ने छत छैन, ती सबैलाई दिने गरी ग्यारेन्टी गर्ने गरी हामी बनाउँछौँ। त्यसरी सोच्दा पनि त हुने रहेछ नि, होइन?
ओके,
त्यसलाई हामी किन सङ्कुचित भएर मात्रै सोच्छौँ, विश्लेषण गर्छौँ?
विश्लेषण गर्नु।
हो, हामीलाई समस्या हुन्छ, त्यो त आउने जाने, नागरिकता दिने कि नदिने भन्ने कुरा त त्यो त कानुन कार्यान्वयन गर्नेको जिम्मेवारी होला नि त, होइन? तपाईँ जो मान्छे क्वालिफाइड नेपालको नागरिक हुन सक्छ, जसले देशलाई माया गर्छ, यो देश बनाउँछु भन्छ, त्यो मान्छेहरूलाई नागरिकता बनाइदिनुको लागि जो यही देशको नागरिक हो, किन आपत्ति भन्ने कुरा।
एउटा कुरा त्यो पनि होला वकिल साहब सर, होइन? अर्को कुरा चाहिँ यस्तो पनि होला नि, आज देश यो स्थितिमा पुग्ने त नागरिकता नपाउनेहरूले होइन नि, नागरिकता पाउनेहरूले स्थिति पुर्याएको छ नि त।
बिल्कुल बिल्कुल।
बिल्कुल तपाईँसँग सहमत। अब यो भयो फन्डामेन्टल कुरा, 11वटा मध्येको एउटा मैले कुरा।
ओके ओके
दोस्रो कुरा के हो भने, दोस्रो कुरा म आदिवासीको कुरा गरौँ होइन, र आदिवासीदेखि बाहेक जसको यो धार्मिक रूपले मूल प्रवाहको हिन्दू धर्मभन्दा अन्य धर्मावलम्बीहरू छन् होइन, कोही धर्म नमान्ने पनि छन् यो देशमा। त्यसैले हामीले यो धर्ममा बडो विविधता रहेछ, व्याख्या गर्न नसकिने रहेछ। कोही मूर्ति पूजा गर्ने छन्, कोही मूर्ति पूजा गर्दैनन् होइन, अनि त्यस पछाडि कोही दुइटै गर्दैनन्, अनि कोही चाहिँ मूर्ति पूजा नगरी नहुनेमा छन् होइन, कोही गाई पुज्छन्, कोही गाई खान्छन् होइन।
कोही दुइटै गर्दैनन्, खान्छन्,
अनि जस्तो कोहीको संस्कारमा गाई चाहिँ माता हो, कोहीको पितृलाई गाई अथवा गोरुको मासु नचढाइ हुँदैन फेरि, त्यो पनि संस्कार हो, त्यो पनि संस्कार हो होइन।
मासु हुँदैन। Cultural diversity,
Cultural diversity, religious diversity होइन।
okay, diversity होइन।
म त धर्मको के अरे म चाहिँ त्यसको विद्यार्थी होइन, त्यसको बारेमा जानकारी राख्दिनँ। तर के भन्ने गर्छ भने अब हिन्दू धर्मैको सवालमा हिन्दू धर्म होइन संस्कार हो भन्ने कुरा पनि, अभ्यास हो भन्ने कुराहरू पनि छन्।
ओके, अभ्यास हो भन्ने कुरा।
अब त्यो मलाई थाहा छैन, तर मलाई सबै धर्ममा सम्मान, धर्म मान्नेहरूको जुन आस्था, धर्म मान्नु पाउनुपर्छ भन्ने मौलिक अधिकार हो, मानव अधिकार हो, त्यो प्रति म अत्यन्तै दृढ छु। तर मात्रै कुरा के हो भने यो संविधानमा, म संविधानको कुरा हो होइन, यो संविधानमा, अन्तरिम संविधानमा जुन धर्मनिरपेक्षताको कुरा ग्यारेन्टी गरिएको थियो, तर यो संविधानमा त्यसभन्दा प्रतिगामी भएर यो धर्ममा, धर्मको महलमा स्पष्टीकरण राखियो र त्यो चाहिँ सनातन भन्ने शब्द राखियो, जोडियो।
जोडियो त्यो।
मलाई यो आइसकेपछि यो संविधानको धर्मनिरपेक्षताको धेरैले विरोध गरेका छन्, विरोध गर्न पाइन्छ, त्यसलाई म सम्मान गर्छु।
ओके
विरोध भएपछि पक्ष गर्ने मान्छे भएपछि विरोधी पनि हुन्छ स्वभावतः, त्यसैले देश चल्ने हो होइन, त्यो लड्नु पर्ने छैन।
ओके ओके
तर त्यसले न्याय र अन्याय भयो भने चाहिँ, त्यसले अन्याय गर्यो भने चाहिँ त्यो समस्यामूलक हुन्छ कानुनमा। सर्वोच्च अदालतले एउटा फैसला गर्यो, टेकम घरती भन्ने एकजना वकिल साहबले ल्याउनु भएको मुद्दा, त्यो धर्मनिरपेक्षताको बारेमा, खास गरी यो गाईको विषयलाई लिएर, गोरुको विषयलाई लिएर त्यति बेला 12 वर्षै कैद गर्ने सजाय थियो, जसलाई गौ हत्या भनिन्छ होइन, होमिसाइड भन्छ कि होइन, हत्या भन्ने गर्छ।
ओके
अनि त्यो भयो, त्यो थियो, त अहिले परिवर्तन भएको छ, 3 वर्षमा कुरा छ होइन कैदको कुरा, तर त्यो भन्ने पनि अपराधकै चरणमा राखेको। यो धर्मनिरपेक्षता
समयको कुरा भएन नि, समयको मापदण्ड भएन नि, त्यो त अपराध भन्ने कुरा चाहिँ भयो क्या।
यो धर्मनिरपेक्षताको विषयलाई लिएर उहाँले मुद्दा लगाउनु भयो सर्वोच्च अदालतमा। हेर्ने श्रीमान यति उहाँ त्यो मुद्दा हेरेपछि उहाँलाई यति साह्रो रिस उठ्यो, यति साह्रो उहाँले आफ्नो न्यायाधीशको सीमा नागेको देखियो कि उहाँले आदेशमै के भन्नुभयो भने यस्तो खालको मुद्दा लिएर आउने वकिलहरूलाई पनि कालो सूचीमा राख्नुपर्छ भन्थे। ए तपाईँलाई पिर परेको कुरा न्यायालयमा तपाईँले भन्नलाई पनि रोक्ने, यसरी तपाईँ फेरि ल्याएर सनातन भनेर पछाडि फर्काउने, यो तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ? हामी स्वतन्त्र न्यायपालिका भन्छौँ होइन, हामी न्यायाधीशहरू
न्यायमूर्ति हुन् भन्छौँ
न्यायमूर्ति हुन् र कुनै पनि पूर्वाग्रह, आग्रह र पूर्वाग्रह भन्दा माथि हुन्छन् भन्छौँ हामी।
नराखिकन।
त्यसैले अङ्ग्रेजीमा my lord भन्छौँ। उहाँलाई पनि वादी प्रतिवादी र झगडिया जस्तो पक्ष विपक्षमा उतार्ने यो त प्रावधान त संविधानले नै राख्या होला नि त, यो विभाजन त संविधानले नै गरे होला नि। त्यसैले यो संविधान समस्यामूलक छ। हामीले अर्को हेरेको कुरा आदिवासीहरूको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने हक मौलिक हक हो। त्यो संसारभरिको अन्तर्राष्ट्रिय कानुनले पनि दिन्छ, मानवाधिकारले पनि दिन्छ। तर यहाँ के गरियो? लेखियो आदिवासीहरूको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ भनेर यो संविधानमा छ। कहाँ छ? निर्देशक सिद्धान्तमा छ। निर्देशक सिद्धान्त भनेको के हो भनेदेखि त्यसमा उल्लेख गरेको अधिकार उल्लङ्घन भयो भने अदालतमा, कुनै पनि अदालतमा उजुर बाजुर लाग्दैन।
एकचोटि फेरि रिपिट गरिदिनुहोस् यो कुरा।
आदिवासीहरूको नभई नहुने पहिचानसँग जोडिएको विषयवस्तु ऊ बाँच्नको लागि हैन, ऊ आदिवासी भएर बाँच्नको लागि जुन अपरिहार्य छ, उसलाई आदिवासी हुन दिएन भने ऊ सिद्धिँदै जान्छ। जस्तो उदाहरणको लागि पहिचानभित्र के जोडिएर आउँछ, सिम्पल उदाहरण भनौँ, पहिचानभित्र संस्कृति जोडिन्छ। संस्कृतिभित्र के हुन्छ भनेदेखि आदिवासीको हेर्नुभयो भने म उदाहरण दिन्छु, राजी समुदायको उदाहरण दिन्छु। राजी समुदाय ऊ उसको संस्कृतिमा ऊ जङ्गलमै बसेर जङ्गल पूजा गरेर, प्रकृतिलाई पूजा गरेर, जङ्गलबाटै खानेकुरा प्राप्त गरेर जङ्गलमै विचरण गरेर हिँड्ने जाति हो राजी जाति।
राजी जाति।
नेपालको अहिले लोपोन्मुख जाति हो। त्यो राजी जातिलाई बर्दिया राष्ट्रिय निकुञ्ज बनाउँदाखेरि जबरजस्ती उसलाई त्यहाँबाट खेदियो, जमिन खोसियो। अहिले राजीको जनसङ्ख्या प्रत्येक पटक घटेर गएको छ। कुसुन्डा भन्ने समुदाय, कुसुन्डा भाषा बोल्ने एकजना मात्रै जीवित हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो। नेपालमा त्यस्ता लोपोन्मुख जातिहरू, आदिवासी जनजातिहरू जो पहिचान डिनाइ गरेको कारणले, नदिएको कारणले गर्दा थात थलो संस्कृतिबाट विस्थापन भएर बिस्तारै सिद्धिँदै गएका छन्। अब त्यसलाई अर्को तरिकाले भन्दा राज्यले सिद्ध्याइराखेको छ, राज्यले मारिराखेको छ। सोझो भाषामा भन्दाखेरि यसलाई जेनोसाइड भन्छ।
त्यो कुनै होइन, नघुमाइकन सिधा सिधा सबैले बुझ्ने भाषामा
त्यसैले हो, सिधा सिधी सरल भाषा भन्दा राज्यले यी समूहलाई हत्या गरिराखेको छ, सोझो भाषामा, होइन।
राज्यले सोझो भाषामा
अब त्यो भएपछि त्यसलाई जोगाउनलाई के गर्नु पर्यो? उसको पहिचानलाई पहिले मान्यता दिनु पर्यो। पहिचानसहित बाँच्दाखेरि मात्रै उसले जङ्गल पाउँछ, पहिचानसहित बाँच्दा मात्रै उसले पानी पाउँछ, जमिन पाउँछ, आफ्नो अडिने थात थलो पाउँछ, पेट भर्ने खाने र चारा पाउँछ।
जमिन पाउँछ।
त्यसकारणले पहिचान जरुरी छ। यो पूर्व प्रधानमन्त्री, एकजना प्रधानमन्त्री नाम नतोकौँ, पहिचानले खान दिन्छ? पहिचान नभएकालाई पहिचानले खान दिँदैन, सही कुरा हो। तर जसको पहिचान छ, पहिचान भएकोलाई तपाईँले पहिचान दिनु भएन भने खान नपाउने मात्रै होइन, खानाबाट वञ्चित गर्ने मात्र होइन, तपाईँले हाराकिरी गरिदिनुहुन्छ। तपाईँले त्यो कुरा, यो कुरा याद गर्नुपर्छ। त्यसैले कुनै नेताले बाहिर भोट बटुल्नको लागि यो पहिचान भन्ने कुरा सार्वजनिक स्तरमा बरबराउने कुरा होइन। यो
मान्छेको सेन्टिमेन्ट खेद्ने कुरा होइन, ब्ल्याकमेलिङ गर्ने कुरा होइन।
हो पहिचान सहित, अब म यो संविधानमा जोडौँ, पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने जुन अधिकार छ त्यसलाई निर्देशक सिद्धान्तमा राखियो। निर्देशक सिद्धान्त भनेको के हो भने तपाईँले त्यसलाई उल्लङ्घन गर्न पाइन्छ भनेको हो। त्यसलाई तपाईँले उल्लङ्घन गर्न पाइन्छ भनेको त्यहाँ के के छ? पहिचान छ, बाँच्न पाउने अधिकार छ र सम्मान, तिनवटा कुरा छ यसमा, हेर्नुहोस् है। अनि त्यो चाहिँ तपाईँलाई पहिचान नासिदियो, अदालतमा उजुर गर्न पाउनुहुन्न तपाईँले, होइन? तपाईँलाई मारिदियो, एकछिनको लागि मार्छ तपाईँलाई, तपाईँले अदालतमा उजुर गर्न पाउनुहुन्न। आदिवासी भएर मारे, आदिवासीलाई मार्यो भने अदालतमा उजुर लाग्दैन भने हो यो
सिधा भाषामा
सिधा भाषामा भन्दाखेरि, होइन? अनि त्यस पछाडि बाँच्न पाउने सम्मान भनेको त सम्मानको पनि कुरा सिद्धियो। त्यसमा तपाईँहरूलाई यस्तो फन्डामेन्टल राइट्स लगेर निर्देशक सिद्धान्तमा राख्ने, त्यो खेलवाड गर्ने अधिकार संविधान लेख्नेलाई कहाँबाट आयो?
त्यो त धेरै टाढोको कुरा भयो झन्।
यो प्रश्नको जवाफ दिनुपर्छ। यो लोपोन्मुख बनाउने कुरा र यसलाई तपाईँहरूले जस्टिफिकेसन गर्ने कुरा यो तपाईँहरूलाई कहाँबाट दियो? यसको जवाफ चाहियो। तपाईँ यो संविधानको पृष्ठपोषण गरेको, मैले यो संविधान खारेज गर्नुपर्छ भनेको छैन। यो संविधानमा पुनर्लेखन त्यस कारणले गर्नुपर्छ। यस्ता खालका अब तपाईँ राजनीतिक अधिकार पनि मौलिक अधिकारभित्रै पारेको छ। तपाईँ अहिले पनि पहिचानको आधारमा दल खोल्नुभयो भनेदेखि दल दर्ता दिँदैन अहिले पनि।
दलमा त दिँदैन,
अनि त्यो सबैलाई हाल्नुपर्छ क्या त्यहाँनिर सबै।
समानुपातिक भनेर।
त्यति मात्रै होइन, सङ्घ संस्था खोल्न पर्यो भने पनि तपाईँले सङ्घ संस्था खोल्न पनि मौलिक अधिकार हो नि है। तपाईँले जातिको हिसाबले पहिचानको हिसाबले खोल्नलाई अहिले पनि बन्देज लगाउन थालेको छ। पहिले थिएन, अब फेरि बन्देज लगाउन थालेको छ।
त्यो खोजिएको छ।
यो संविधानकै कारण, यो त्रुटिको कारणले गर्दाखेरि। त्यसकारणले आदिवासीहरूको यस्ता थुप्रै राजनीतिक, धार्मिक, पहिचान, भूमिमाथिको अधिकार, भूमि अब पहिचानको अर्को कुरा गरौँ, फेरि जोडौँ एउटा कुरा। पहिचान कसरी मासिदिँदैछ? खुवालुङको कुरा आयो नि, ढुङ्गा फोड्छु भनेर, त्यो पहिचान मास्ने कुरा हो होइन? त्यो कति महत्त्वपूर्ण रहेछ अहिले मान्छेले रियलाइज गर्दैछ नि। काठमाडौँको गुठी सम्बन्धी विधेयक ल्याएर सबै नेवारहरूको संस्कृति मास्ने, गुठी मास्ने र जमिन खोज्ने काम गर्दैछ नि, त्यो पहिचान मास्ने लुकुमुङको कुरा आएको छ नि।
पाथीभाराको कुरा पनि आएको हो नि त।
त्यो मात्रै होइन, कतिपय ठाउँमा त आर्मी राख्ने नाममा, जस्तो तल आदिवासी खेल मैदानको कुरा गर्नुहोस् न, त्यो आदिवासी किराँतीहरूको चिहानबाट पुर्खाको हाडखोर डोजर लाएर निकालेर फालेको ठाउँमा अहिले त्यहाँ लगेर सुरक्षाकर्मी राखेको छ। त्यहाँ ल सहमतिको लागि खेल मैदान बनाऊ, एउटा चाहिँ त्यसलाई यो गल्ती भयो अथवा यसलाई सम्मान गर्नको लागि मृतात्माहरूको शान्तिको लागि पनि आदिवासी नाम दिउँ भन्दाखेरि त्यो आदिवासी नाम पनि पाच्य हुँदैन।
त्यतिसम्मको छ क्या राज्यका मान्छेहरू।
त्यसकारणले यो देश, यो संविधान हामीले हेर्दाखेरि यो कत्रो अहंकार कहाँबाट आयो भनेर हामीले हेर्दाखेरि यो संविधानमा 5वटा यस्तो खालको धाराहरू रहेछ। त्यसले त्यो 5वटा धाराहरूले केही जातिहरूलाई म तोक्दिन, सर्वोच्च जाति भन्दो रहेछ।
जस्तै त्यो धारा
जस्तै उदाहरणको लागि यो संविधानमा हेर्नुभयो भने कुनै पनि नेपालको मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिमको परिभाषा छैन हैन?
सीमाङ्कृत होइन,
तर एउटा नस्लको परिभाषा छ। त्यो नस्लसँग मेरो विमति होइन हैन, तर उहाँहरूलाई हरेक ठाउँमा आरक्षण पनि दिएको छ हैन,
संविधानले पहिचान पनि दियो।
संविधानले पहिचान पनि दियो। हिजो जिल्ला न्यायाधीशहरूको नियुक्ति भएको छ 81 जनाको, 63 जना मध्ये 21 जना छानेको रहेछन् हैन। मैले अब संविधानमै इन्क्लुजनको कुरा लेखिया छ, के रहेछ त भनेर यसो हेरेको 86% त त्यही संविधानले संरक्षण गरेका जातिहरूबाट रहेछन् है। अनि आदिवासी कति रहेछन् भनेर हेरेको त आदिवासीको सङ्ख्या प्रतिशतमा हेरेको त 12-13% रहेछ। दलित त चिल्लै, मुस्लिम त चिल्लै, मधेसी त मधेसी। अनि यो के कारणले त्यति साह्रो 76% नियुक्ति गर्नलाई, 86% नियुक्ति गर्नलाई ग्यारेन्टी कसले गर्छ भन्दा यही संविधानले गर्छ नि त।
86%
अनि संविधानको किन विरोध गरेको भन्ने? अनि संविधानको विरोध नगरेर त्यो नियुक्ति भएको मान्छेलाई मुख खोज्न जाने, अनि संविधानको विरोध नगरेर व्यक्ति व्यक्तिलाई टार्गेट गर्दै जाने अथवा समुदाय समुदायलाई टार्गेट गर्दै गर्ने हो, त्यो त भएन।
अथवा जाति जातिलाई टार्गेट गर्ने भएन,
त्यसैले यो संविधान भइन्जेल मलाई नेपाली जनताहरू सार्वभौम हुन्छन् जस्तो पनि लाग्दैन, गाँसिन्छ जस्तो पनि लाग्दैन, एक हुन्छ जस्तो पनि लाग्दैन।
भावनामा गाँसिन्छन् जस्तो।